हामीले छोटोमा बृहत राष्ट्रिय शिक्षा अभियानको परिकल्पनाको विषयमा पक्कै पनि भन्नुपर्ने हुन्छ। समग्रमा अघि पनि मैले जोडेँ, समग्र हाम्रो देशको शिक्षाको रूपान्तरण सँगसँगै सामुदायिक विद्यालयको स्तरलाई उकास्ने र त्यो भित्र हामीले सिपको विषय, संस्कारको विषय, प्रविधिको विषय, यी सबै विषयलाई जोडेर हाम्रो सामुदायिक शिक्षा अथवा हाम्रो देशको शिक्षा समग्रमा कुन स्तरमा हुनुपर्छ भनेर हामीले एउटा परिकल्पना गऱ्यौँ। सँगसँगै हामीले त्यसलाई बृहत राष्ट्रिय शिक्षा अभियान भनेर एउटा चाहिँ जनस्तरबाट हामीले एउटा विद्रोह सुरु गऱ्यौँ। त्यो विद्रोह भनेको एउटा विद्यालयको सुधारको लागि विद्रोह है। एउटा त्यो विद्रोह, बृहत राष्ट्रिय शिक्षा अभियानको विद्रोह भनेको सीमान्तकृत वर्गको शिक्षा, सीमान्तकृत वर्गले पाउनुपर्ने शिक्षाको गुणस्तरको विषयलाई लिएर एउटा विद्रोह थियो। त्यो विद्रोह आज पनि निरन्तर जारी छ। त्यो विद्रोह राज्य सँगसँगै छ, तर राज्यसँगै विरुद्ध पनि हामीले लड्नुपर्ने छ, तर राज्य विरुद्ध पनि हामीले लड्नुपर्ने छ। किनभने देशको शिक्षालाई राज्यले आज पनि हामीले हेर्दाखेरि राज्यले त्यसलाई प्रायोरिटीमा राखेको छैन। समग्र अन्तर्राष्ट्रिय मापदण्ड जुन छ, कम्तीमा देशको कुल बजेटको 20% हिस्सा शिक्षामा छुट्याउनु पर्ने विषयलाई आज पनि राष्ट्रले उपेक्षा गरेको छ। यसपटक पनि केन्द्रको बजेट आइसकेको छ, त्यसमा हामी 10% भन्दा कम मात्रै शिक्षामा छुटिएको छ। अब प्रदेश र स्थानीय तहले बजेट छुट्याइदिएला र शिक्षा सुध्रेला भनेर त हामीले अपेक्षा नगर्दा पनि हुन्छ। आज गोपालमान श्रेष्ठ सर हुनुहुन्छ, उहाँले चाहिँ उहाँ पोलिटिकली नेपाली काङ्ग्रेससँग जोडिनु भएको छ, तर शिक्षामा अत्यन्तै राम्रो दखल राख्नुहुन्छ। उहाँ शिक्षामा उहाँले गहिरो रिसर्च गर्नुभएको छ, गहन अनुसन्धान पनि गर्नुभएको छ। पार्टीलाई उहाँले पटक पटक चाहिँ शिक्षालाई यसरी लानुपर्छ भनेर उहाँले चाहिँ त्यो कार्यविधि पनि बनाएर दिनुभएको छ। हामीले पटक पटक छलफल पनि गरेका छौँ गोपाल सरसँग। सँगसँगै टङ्क सर हुनुहुन्छ, टङ्क दाहाल हाम्रो मन्थली माध्यमिक विद्यालय रामेछापको सर हुनुहुन्छ। उहाँले चाहिँ एउटा विद्यालयलाई कसरी नमुना बनाउन सकिन्छ भनेर एउटा प्रयोग गरेर देखाउनु भएको छ। धेरै प्रयोगहरू हुनुहुन्छ, धेरै शिक्षक साथीहरू हुनुहुन्छ जसले चाहिँ विद्यालयलाई राम्रो बनाउनको लागि प्रयत्न गर्नुभएको छ, तर सकिरहनु भएको छैन। यो बिचमा टङ्क सरको एउटा उदाहरण, एउटा सङ्घर्ष र त्यस पछाडि प्राप्त भएको सफलताले धेरै शिक्षक, धेरै प्रज्यूहरूलाई चाहिँ सफलताको कथाले चाहिँ उहाँहरूलाई हौसला दिन्छ, प्रेरणा दिन्छ, जिम्मेवारी बोध गर्ने क्षमतालाई अझ बढाएर लान्छ भन्ने हामीले फिल गरेका छौँ। अबको समय हामी पहिलो सेसनमा हामी 30 मिनटको समय टङ्क सरलाई दिन्छौँ। टङ्क सरले मन्थली माध्यमिक विद्यालयको सङ्घर्ष र सफलताको विषयलाई जोडेर लानुहुनेछ। त्यस पछाडि हामी थोरै दुई चार सहभागीहरूको जिज्ञासालाई लिन्छौँ। त्यस पछाडिको समय हामी गोपालमान श्रेष्ठ सरलाई दिन्छौँ, जसले देशको शिक्षामा एक ढङ्गको रूपान्तरण ल्याउनुपर्छ भनेर परिकल्पना गर्नुभएको छ, ल्याउनु गर्नुभएको थियो। सँगसँगै उहाँ आज पनि लडिरहनु भएको छ, प्रत्यक्ष रूपमा उहाँ जोडिनु भएको छैन। केही समय, निकै समय अगाडि उहाँ शिक्षा मन्त्री हुनुभयो। त्यस पछाडि उहाँले आफ्नो पार्टीमा अथवा चाहिँ समग्र शिक्षामा कसरी लड्नुपर्छ, शिक्षा कस्तो हुनुपर्छ भनेर उहाँले परिकल्पना गर्नुभयो। अघि अभिषेक सरले पनि भन्नुभएको छ, नमुना विद्यालयहरूको रूपमा चाहिँ देशका विद्यालयहरूलाई, राम्रा विद्यालयहरू नमुना विद्यालयको रूपमा लानुपर्छ भनेर एउटा परिकल्पना गोपालमान श्रेष्ठ सरले गर्नुभएको छ। यो विषयमा गोपाल सरसँग फेरि हामी छलफल गर्नेछौँ। अहिलेको लागि यो समय 30 मिनटको समय मन्थली माध्यमिक विद्यालयको सङ्घर्षको विषय, सफलताको विषयलाई जोडेर आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि म टङ्क दाहाल सरलाई अनुरोध गर्छु। सँगसँगै म दुईटा विषय जोड्न चाहन्छु। एउटा विषय, धेरै प्रहरू ठिक छ, राज्यले केही गरेको छैन, मलाई भवन पनि दिएन, विद्यार्थी पनि तल्लो वर्गका छन्, आउँदैनन्, नियमित आउँदैनन् भन्ने प्रहरू हुनुहुन्छ। उहाँहरूको लागि एउटा पक्ष। अर्को पक्ष, मलाई केही गर्न पाए हुन्थ्यो, विद्यालय सुधार्न पाए हुन्थ्यो भन्ने प्रहरू पनि हामीसँग असङ्ख्य मात्रामा हुनुहुन्छ, उहाँहरू लागिरहनु भएको छ, शिक्षक साथीहरू हुनुहुन्छ। यो टिमलाई टङ्क सरको प्रयोग, टङ्क सरको सङ्घर्षले कुन खालको हौसला दिन्छ, यी सबै पाटोहरूलाई जोडेर आफ्नो सङ्घर्ष र सफलताको विषयलाई उठाइदिनु हुनको लागि यो विषय, यो समय म टङ्क सरलाई दिन चाहन्छु। टङ्क सर।
हजुर सर।
अबको 30 मिनट मैले टङ्क सरलाई दिएँ।
धन्यवाद श्रीमन्त सर। नमस्कार सबैलाई। मान्य पूर्व मन्त्रीज्यू, यसै गरी अभिषेक सर र यहाँ उपस्थित देशको विभिन्न भागबाट उपस्थित हुनुहुने आदरणीय हेड सरहरू लगायत सम्पूर्ण सहभागीज्यूहरूमा म मन्थली माध्यमिक विद्यालयको तर्फबाट र म टङ्क प्रसाद दाहाल प्रधान अध्यापकको तर्फबाट यहाँहरूलाई नमस्कार गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। र म मन्थली माध्यमिक विद्यालयको बारेमै कुराहरू अगाडि बढाउन चाहन्छु।
मन्थली माध्यमिक विद्यालय 2012 सालमा चाहिँ यो महेन्द्रोदय प्राथमिक विद्यालयको रूपमा स्थापना भएको पाइन्छ। र खास गरी यो चाहिँ रामेछाप जिल्लाको त्यतिखेर सदरमुकाम थिएन, रामेछाप बजारमा सदरमुकाम थियो। र त्यो चाहिँ तात्कालिक राजा महेन्द्र पूर्व भोजपुरसम्मको भ्रमणमा जाने क्रममा चाहिँ उहाँले यो मन्थलीमा चाहिँ केही त्यस्तो समस्या छ भने चाहिँ म सामान्य सहयोग गर्न सक्छु, म अहिले बाटो हिँडिरहेको छु, तपाईँहरू केही छ भने भन्नुहोस् भन्दाखेरि यहाँको सामाजिक अगुवाहरूले चाहिँ यहाँ अलि माझी बस्ती छ र उहाँहरूलाई एउटा स्कुल खोल्न पाए हुन्थ्यो भनेपछि उहाँहरूले चाहिँ हिँड्दै गर्दा बास बसेको बेला चाहिँ 1000 रुपियाँ त्यो बेलाको झिकेर दिनुभएको रहेछ र त्यसबाट यो सुरु भएको हुनाले यसको नाम महेन्द्रोदय प्राविको रूपमा सुरु भएको छ। र यसपछि यो क्रमशः 2033 सालमा चाहिँ निम्न माध्यमिक विद्यालयको रूपमा र अनि त्यसपछि 45 सालमा जब रामेछाप बजारबाट मन्थलीमा सदरमुकाम सर्यो, त्यसपछि चाहिँ यो माध्यमिक विद्यालयको रूपमा अगाडि बढेर 48 सालमा यसले माध्यमिक विद्यालय स्वीकृति पायो। त्यसपछि 49 सालमा नेपाल सरकारले चाहिँ जब +2 चाहिँ उच्च माध्यमिक तह सञ्चालन गर्ने प्रावधान ल्यायो, त्यसपछि पहिलो पटक नै यसले चाहिँ उच्च माध्यमिक विद्यालय 49 सालमा सुरु भएको र त्यसपछि क्रमशः यसका विभिन्न स्ट्रिमहरू थप्दै अनि 59 सालमा चाहिँ हामी टेक्निकल विङमा जब चाहिँ नेपाल सरकारले खास गरी प्रत्येक विकास क्षेत्रमा 3वटाका दरले स्कुललाई चाहिँ एनेक्स स्कुल गर्ने भन्दाखेरि हामी त्यसरी चाहिँ यो प्रतिस्पर्धामा मध्यमाञ्चलभित्र 3वटा विद्यालयभित्र छनौट भएर हामी टेक्निकल स्कुलको रूपमा पनि आयौँ। र अहिले क्रमशः चाहिँ यो पहिलो चरणको नमुना विद्यालय छनौटमा हामी छनौट हुन सकेनौँ र संजोगले आज जो मन्त्रीज्यू यहाँ उपस्थित हुनुहुन्छ आदरणीय गोपालमान श्रेष्ठज्यू, उहाँकै चाहिँ पहलमा उहाँकै मन्त्री भएको बेलामा हामीले चाहिँ नमुना विद्यालय प्राप्त गर्न सक्यौँ र अहिले हामी अगाडि बढिरहेका छौँ। यो यस विद्यालयको हामीले चाहिँ यो मुख्य भवनको परिसर हो र अहिले हामी टोटलमा हामी 75 रोपनीभन्दा बढीमा फैलिएका छौँ। यो मन्थली सदरमुकाममै पूर्वपट्टि अवस्थित छ र यसको चाहिँ खास गरी जमिनहरू चाहिँ अलिक भिरालो भएको हुनाले हामी अब सदरमुकाम सर्दाखेरि हामी खरको छानोमा एउटा जङ्गलको बिचमा हामी सरेको, जुन हाम्रो सदरमुकाम सर्दाखेरिको भवनहरू चाहिँ सबै नेपाल सरकार खास गरी जिल्ला प्रशासन कार्यालय, त्यतिखेरको जिल्ला प्रहरी कार्यालयहरूले, अदालतले भवनहरू उपयोग गरेर हामीलाई जम्मा 2,64,000 मुआवजा दिएर एउटा जङ्गलको बिचमा हामीलाई सारिएको रहेछ र त्यसपछिको डेभलपमेन्ट गर्दै हामी चाहिँ अगाडि बढिरहेका छौँ। र यो विद्यालयको चाहिँ हामीले दूरदृष्टिको रूपमा उच्च गुणस्तरको प्रविधि मैत्री र संस्कारयुक्त शिक्षा प्रदान गर्ने सामुदायिक विद्यालयको रूपमा यसलाई विकसित गर्ने भनेर एउटा चाहिँ हामीले भिजन बनाएका छौँ र त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। र यसै अन्तर्गत हाम्रो यस विद्यालयको मिसन चाहिँ प्रविधिको अत्यधिक प्रयोग गरी बालमैत्रीपूर्ण र संस्कारयुक्त सिकाइबाट चाहिँ विद्यार्थीको स्वनिर्देशनमा सर्वाङ्गीण विकास गर्ने गराउने सामुदायिक विद्यालयको रूपमा यसलाई अगाडि बढाउने र अनि यसको हाम्रो मुख्य नारा चाहिँ मन्थली माविको पहिचान संस्कारयुक्त शिक्षाको अभियान भनेर हामी चाहिँ अगाडि बढिरहेका छौँ। अब केही म सुरुमा चाहिँ हामीले गरेका केही प्रयासहरू म सेयर गर्न चाहन्छु। हामी चाहिँ विद्यालयमा चाहिँ दैनिक क्रियाकलापहरू सञ्चालन गर्दाखेरि राष्ट्रिय गान र मेडिटेसनबाट हाम्रो कक्षाहरू सञ्चालन गर्छौँ र त्यसपछि चाहिँ हामीले जब चार्टहरू प्रत्येक कक्षा र सेक्सनहरूमा हाम्रो चाहिँ जब चार्टहरूको व्यवस्थापन गरेका छौँ र त्यो अनुसार कार्य विभाजन गर्छौँ। त्यसै गरी मासिक परीक्षाहरू हामी गर्छौँ, क्यालेन्डरमा नै हाम्रो चाहिँ तोकिएको छ र त्यो बाहेक हामी वर्षभरिमा 4वटा त्रैमासिक परीक्षाहरू गर्छौँ वार्षिक परीक्षा सहित गरेर। त्यस्तै अर्को एउटा एक्टिभिटी हामी बर्थडे क्यालेन्डर चाहिँ विद्यार्थीहरूको प्रत्येक क्लास सेक्सनमै हामी त्यो बनाएर राखेका हुन्छौँ र त्यो अनुसार उनीहरूलाई प्रत्येक क्लासको सुरुमा कसैको बर्थडे परेको छ भने हामी उनीहरूलाई अगाडि राखेर ह्याप्पी बर्थडे विस गर्छौँ सबै क्लाससँग मिलेर टिचरले विद्यार्थीले। र अनि हामी चाहिँ विद्यार्थीहरू बाहिर जाँदाखेरि चाहिँ आउटपास कार्डको हामीले व्यवस्था गरेका छौँ। त्यस्तै शैक्षिक जिम्मेवारीको बाँडफाँड र सामूहिक नेतृत्व विकास, म चाहिँ एउटा लिडरसिपकै स्टुडेन्ट भएको हुनाले म चाहिँ यो स्टुडेन्ट लिडरसिपमा मैले एमफिल गरेँ।
र त्यसपछि म अहिले चाहिँ हेड टिचर्स लिडरसिपमै मैले पिएचडी गर्दैछु। त्यस कारणले मैले त्यो सिकेको कुराहरू पनि यहाँ विद्यालयमा केही इम्प्लिमेन्ट गरिरहेको छु। र मैले चाहिँ खास गरी एउटा हेडमास्टरले मात्र एउटा स्कुललाई चाहिँ लिड गर्न सक्दैन, त्यसमा चाहिँ सबै विङ्सहरूलाई उत्तिकै सँगै लानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले स्कुललाई डेभलप गरेका छौँ। र विषयगत समितिमा चाहिँ आवश्यक अन्तर्क्रिया र शैक्षणिक योजना हामी निर्माण गर्छौँ। अनि तहगत, कक्षागत र क्षेत्रगत जिम्मेवारीहरूको हामीले व्यवस्था गरेका छौँ। र खास गरी हामीले यसको लागि चाहिँ हाम्रो 19वटा विद्यालयमा विभागहरू चाहिँ हामीले गठन गरेका छौँ। ती सबै विभागहरूको चाहिँ हामी लगभग चाहिँ हप्तामा 2 पटक 3 पटकसम्म पनि हामी कक्षा डिस्टर्ब नगरिकन हामी छुट्ने बेलामा कुनै बेला पनि हामी त्यसरी मिटिङ गरेर फेरि अपडेट गरिरहेका हुन्छौँ। अनि हामीले चाहिँ विद्यालयमा विद्यार्थीहरू आमन्त्रण गर्नको लागि प्रवेश परीक्षा गर्ने र त्यसको व्यवस्थापन कार्यान्वयन गर्ने हामी गरिरहेका छौँ। र सुरुमा सामुदायिक विद्यालयले यो गर्न गाह्रो हुन्छ भनेर केही चुनौतीहरू पनि आयो, त्यसलाई हामीले चिर्दै गइरहेका छौँ। अनि अतिरिक्त क्रियाकलापमा विद्यार्थीलाई हामी विशेष परामर्शहरू दिन्छौँ। जो विद्यार्थीहरू चाहिँ अलिकति प्रतिस्पर्धामा जानुपर्ने हुन्छ उनीहरूलाई पनि केही सिकाउने, काउन्सिलिङ गर्ने र प्रतिस्पर्धाहरूमा हामी पठाउने गरेका छौँ। त्यसले गर्दा गएका क्रियाकलापहरूमा हाम्रो विद्यार्थीहरू प्रायः फर्स्ट सेकेन्ड नै भएर आउनुभएको छ। त्यस्तै अन्तर्विद्यालय भ्रमणबाट सिकाइ उत्प्रेरणा र राम्रा कामको थालनी, हामी नयाँ विद्यालयहरू अरू मोडल स्कुलहरू पनि वर्षमा भिजिट गर्छौँ र जुन कुरा सिक्छौँ केही न केही चाहिँ हामी फेरि विद्यालयमा त्यसको इम्प्लिमेन्ट गर्छौँ। त्यस्तै अनि विद्यार्थीहरूको लागि डेली एक्टिभिटिज रिफ्लेक्सन डायरीको हामीले व्यवस्था गरेका छौँ। शिक्षकहरूका बिचमा पियर क्लास अब्जर्भेसन चाहिँ हामीले गर्छौँ, जुन साथीहरूको प्राय विषय मिल्ने साथीहरूको र अब आधारभूत तहमा अरू साथीहरूको पनि हामीले एक्सचेन्ज गर्छौँ। र त्यसपछि खेलकुद र अतिरिक्त क्रियाकलापमा हामी जिल्लाभरिकै उत्कृष्ट नतिजा लिन सफल भइरहेका छौँ। र अहिले यो नगरपालिका गाउँपालिकामा विभाजन भएपछि हामी मन्थली नगरपालिकाभित्र उत्कृष्ट खेलकुद प्रदर्शन गर्दै हामी चाहिँ हामीले त्यो राष्ट्रपति रनिङ सिल्ड हामीले 3 वर्ष लगातार जितेर एउटा पदक हाम्रो बनाइसकेका छौँ। र त्यस्तै मासिक परीक्षाको प्राप्ताङ्कहरूको चाहिँ हामी चार्टको व्यवस्था गरेका छौँ। त्यस्तै विद्यार्थी उपस्थिति चार्टको हामी व्यवस्था गर्छौँ। यो कति प्रत्येक दिन कुन कक्षामा कति विद्यार्थी उपस्थित छ हामी त्यो देख्न सक्छौँ। वार्षिक सामूहिक योजना निर्माण र कार्यान्वयनमा जोड दिन्छौँ। त्यस्तै वार्षिक क्यालेन्डर, ब्रोसर र स्मारिका प्रकाशन, यो हाम्रो प्रत्येक वर्षको क्यालेन्डरमै धेरै गतिविधिहरू चाहिँ हामीले दिएका हुन्छौँ र हाम्रो सबै विद्यार्थीको घरमा यो पुगेको हुन्छ। त्यस्तै कक्षागत, तहगत शैक्षिक भ्रमणको व्यवस्था, हाम्रो चाहिँ विद्यालयको आफ्नै 3वटा चाहिँ बसको व्यवस्था गरेका छौँ र हामी आफ्नै बसमा विद्यार्थीहरूलाई कक्षा सेक्सन वाइज रूपमा भिजिट गराउँछौँ र सकेसम्म हामी एक दिनमै सकिने भ्रमणहरू नै हामीले बढी चाहिँ प्राथमिकतामा राखेका छौँ हाम्रो क्यालेन्डरमै। र बाल क्लब अनि eco club, junior red cross circle र हाम्रो एनसिसीका कार्यक्रमहरू हाम्रो विद्यालयमा सञ्चालन भइरहेका छन्। र हामीले चाहिँ छुट्टा छुट्टै प्रशिक्षकहरूको व्यवस्था गरेर हाम्रो विद्यालयमा तेक्वान्दो, उसु, सितेरियो, करातेका खेल प्रशिक्षकहरू राखेर हामीले विद्यार्थीलाई निःशुल्क रूपमा हामी सिकाउँछौँ र जसले गर्दा हाम्रो विद्यार्थीहरू चाहिँ युरोपमा, त्यस्तै इन्डियामा लगायत विभिन्न ठाउँहरूमा विदेशमा गएर पनि गोल्ड मेडल सहित लिएर आउनु भएको छ। गत वर्ष मात्र चाहिँ हाम्रो विद्यार्थीहरू बेलारुसमा भएको प्रतियोगितामा, कराते प्रतियोगितामा चाहिँ हाम्रो विद्यार्थीहरूले पदक लिएर आउनुभएको थियो। त्यस्तै हामी राष्ट्रिय रूपमा पनि यी खेलहरूमा हाम्रो पुरस्कार पाइरहेका छौँ। विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउन हामीले स्मार्ट बोर्ड अनि हाम्रो एउटा मिडिया हल छ, त्यसलाई हामी म्याक्सिमम् उपयोग गर्छौँ। अनि हाम्रो एउटा स्मार्ट लाइब्रेरीको पनि थप व्यवस्था गरेका छौँ। यो स्मार्ट लाइब्रेरीमा चाहिँ धेरै पुस्तकहरू चाहिँ हुँदैनन्, तर आफ्ना विद्यार्थीहरूका क्रिएटिभिटीहरूलाई चाहिँ हामी त्यहाँ प्रत्येक त्यो चाहिँ क्लास टाइमभन्दा केही आधा घन्टा अगाडि हामी पालोमा विद्यार्थीहरू बोलाउँछौँ र त्यसमा केही उनीहरूले ड्रइङ गर्छन्, कहिले कुनै प्रेजेन्टेसनहरू गर्छन्, त्यस्तो व्यवस्था गरेका छौँ। अनि विद्यार्थीहरूलाई पोषणयुक्त खाजाको लागि हाम्रो आफ्नै स्मार्ट बेकरीको व्यवस्था गरेका छौँ। यी सबै कुराहरूको केही तस्बिरहरू मैले पछि राखेको छु, यहाँहरूलाई म प्रेजेन्ट गर्नेछु र कुनै कन्फ्युजन भयो भने मलाई पछि सोधिदिनु होला। विद्यालय हाताभित्र चाहिँ हाम्रो 10 रोपनी क्षेत्रफलको एउटा खेल मैदान हामी बनाउँदैछौँ, जहाँ फुटबल लगायत सबै हाम्रो रेसको कार्यक्रमहरू पनि त्यहीँ हुन सकोस् भनेर हामी त्यो बनाइरहेका छौँ। र अनि हाम्रो प्राविधिकतर्फ चाहिँ हाम्रो खास गरी 3 वर्ष सिभिल डिप्लोमा हाम्रो कार्यक्रम सञ्चालन छ। त्यस्तै चाहिँ 18 महिने सिभिल सबोर्सियर अनि 18 महिने इलेक्ट्रिकल सबोर्सियर छ। र हामी सिभिल डिप्लोमामा हामी लगभग टप 10 भित्र रिजल्टमा अहिलेसम्म छौँ र टेक्स्टतर्फ पनि हामी 80% भन्दा बढी नै रिजल्ट प्राप्त गरिरहेका छौँ।
अनि विद्यार्थी सिकाइ प्रभावकारी बनाउनको लागि हामीले आधुनिक प्रविधि जस्तो गुगल क्लासरुमहरूको पनि प्रयोग सुरु गरेका छौँ। हामीले यसलाई म्याथबाट अप्लाई गरेका छौँ। अनि विद्यालय रेखदेखका लागि हामीले 24 घन्टा सुरक्षा गार्डको व्यवस्था गरेका छौँ। स्वच्छ खानेपानीका लागि प्रत्येक कक्षामा फिल्टरको व्यवस्थापन, विद्यालयलाई हरियाली क्षेत्र बनाउन वृक्षारोपण, सिँचाइ तथा बागवानीको उचित व्यवस्थापन। हाम्रो मन्थली चाहिँ रेन स्याडो एरियामा पर्ने भएको हुनाले हामीले चाहिँ आफ्नै पानीको व्यवस्थापन गरेका छौँ र त्यो हामी वर्षमा लगभग 2000 भन्दा बढी नै बिरुवाहरू प्रत्येक वर्ष हामी चाहिँ रोप्छौँ। र यो वर्ष पनि अहिले हामी यो लकडाउनको अवधिलाई हामीले वृक्षारोपण र गार्डनिङमा हामी अप्लाई गरिरहेका छौँ। हामी शिक्षकहरू आफै पनि आउने बिरुवा रोप्ने र त्यसलाई चाहिँ हामी काम गरिरहेका छौँ। त्यस्तै हामीले अर्को गरेको चाहिँ मूल्य शिक्षा, भ्यालु एजुकेसनको हामीले दिइरहेका छौँ विद्यार्थीहरूलाई। अहिले पछिल्लो समय चाहिँ विद्यार्थीहरूमा भ्यालु एजुकेसनको कमी भएको हामीले पाएको हुनाले त्यतातिर अनि योग ध्यान शिविर अनि अतिथि प्रशिक्षकहरूबाट सामूहिक रूपमा चाहिँ शिक्षण प्रशिक्षण गराउने र त्यस्तै हामीले एउटा टच the life programme भन्ने एउटा भ्यालु एजुकेसनकै कार्यक्रम हामी चाहिँ ब्रह्मकुमारी राजयोग सेवा केन्द्रसँग मिलेर हामी गरिरहेका छौँ। र हाम्रो विद्यालयमा एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन रहेको छ र हामी 3वटा बेडको प्राथमिक अस्पताल टाइपकै हामीले चाहिँ प्राथमिक उपचार कक्ष विद्यालयभित्रै व्यवस्थापन गरेका छौँ। र हाम्रो चाहिँ सबै विद्यार्थीहरू, गर्ल्सहरू विद्यार्थीहरूलाई यो नर्स मार्फतै हामी सेनिटरी प्याडहरू उनीहरूलाई झोलामा घरै लानको लागि नै दिन्छौँ कि ताकि उनीहरूले त्यो प्याड लिन पनि त्यो नर्सकोमा भेटिराख्नु नपरोस् भनेर उनीहरूलाई यथेष्ट सेनिटरी प्याडहरू हामी घरमै लान दिने र त्यहाँ चाहिँदा पनि दिने दुइटै हामीले व्यवस्था गरेका छौँ। त्यसपछि विद्यालय व्यवस्थापन समितिको हामीले नियमित बैठक बस्छौँ। जस्तो गत वर्ष हाम्रो 23 पटक बैठक बसेको थियो। त्यस्तै अनि व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षक बीच हाम्रो संयुक्त सामूहिक रूपमा शैक्षिक अन्तर्क्रियाहरू हामी गर्छौँ। शिक्षक कर्मचारीका कार्यहरूमा उचित पृष्ठपोषण, फिडब्याकहरू दिने, शिक्षक कर्मचारीको मनोबल वृद्धिमा सहयोग गर्ने अनि विद्यार्थी उत्प्रेरणाका लागि व्यवस्थापकीय सहयोग, यसमा चाहिँ हामीले विद्यार्थीहरूलाई पुरस्कार अनि ड्रेसहरू दिने चाहिँ पनि हामीले कार्यक्रम राखेका छौँ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षक सम्मिलित टोलीले देशका ख्यातिप्राप्त विद्यालयहरूको संयुक्त शैक्षिक अवलोकन भ्रमण यो हामी प्रत्येक वर्ष गर्छौँ र यो गत वर्ष हामीले गर्न सकेका छैनौँ। र हाम्रो विद्यार्थी सङ्ख्याको हिसाबले चाहिँ हाम्रो जस्तो यो 77को हाम्रो अपडेट चाहिँ 1976 विद्यार्थीहरू हाम्रो छ। त्यति 76मा 1809, क्रमशः हामी चाहिँ 2071देखि हामी विद्यार्थीहरू बढ्दै बढ्दै लगभग अहिले हामी टेक्निकल सहित चाहिँ 2200 जति विद्यार्थी हाम्रोमा हुनुहुन्छ र यसमा चाहिँ टेक्निकलपट्टि चाहिँ 217 जना हुनुहुन्छ। जस्तो हामीले टिचिङ स्टाफहरू चाहिँ हाम्रो अब 64 जना हुनुहुन्छ र नन टिचिङ स्टाफ 14 जना हुनुहुन्छ। अनि अब विद्यार्थी सङ्ख्या जस्तो इसिडीमै हाम्रो चाहिँ 192 जना विद्यार्थी हुनुहुन्छ। क्लास 1 टु 5मा हाम्रो 416 जना विद्यार्थी हुनुहुन्छ। अनि 6 टु 8मा 510 जना हुनुहुन्छ। क्लास 9 10मा 345, 11 12मा 513 जना हुनुहुन्छ। अनि त्यसपछि टेक्निकलपट्टि 217 जना हुनुहुन्छ र ओभरअलमा हाम्रो गर्ल्सको सङ्ख्या बढी छ। र यसमा हामीले अब जस्तो क्लास चाहिँ इसिडीदेखि 10सम्म हाम्रो फुल इङ्ग्लिस मिडियममा क्लासहरू हुन्छ र अनि 4देखि 10सम्म हामीले नेपाली मिडियममा पनि हामी क्लासहरू गरिरहेका छौँ, किनकि हाम्रो चाहिँ सेवा क्षेत्रबाट आउने विद्यार्थीहरू चाहिँ दुवै मिडियमको हुने हुनाले हामी चाहिँ दुवै खालको क्लास गरिरहेका छौँ। तर हाम्रो प्राथमिकता चाहिँ हामी इङ्ग्लिस मिडियममै गर्न सक्छौँ भनेर अगाडि बढिरहेका छौँ। र त्यसपछि अर्को हामीले चाहिँ 11 कक्षामा साइन्स हामीले निःशुल्क अध्यापन गरिरहेका छौँ। कक्षा 11मा साइन्स वर्षको 50 लाख जति खर्च हुने रहेछ र हामीले त्यसमा चाहिँ मन्थली नगरपालिकासँग कोअर्डिनेसन गरेर अगाडि बढिरहेका छौँ। र हामीलाई अब आउने वर्षदेखि चाहिँ मन्थली नगरपालिकाले एउटा विद्यार्थी बराबर साइन्स पढ्छ भने उहाँहरूले 30,000 बराबर सहयोग गर्ने भनेर यसपालिदेखि एग्रिमेन्ट भएको छ। त्यस कारणले अब नियमित रूपमा हामी 30 जना विद्यार्थी वर्षको साइन्स चाहिँ फ्रीमा पढाउने भनेर हाम्रो चाहिँ एउटा मन्थली नगरपालिकासँग एग्रिमेन्ट भएर हामी अगाडि बढिरहेका छौँ। र गत वर्ष पनि हाम्रो अहिले चाहिँ 12 कक्षामा 23 जना र 11मा हाम्रो 25 जना विद्यार्थी साइन्समा हुनुहुन्छ र तिनीहरूको पर्फर्मेन्स चाहिँ राम्रो पर्फर्मेन्स आइरहेको छ। र यी एक्टिभिटीहरू चाहिँ खास गरी अब केही एक्टिभिटीहरू मैले यहाँ देखाइरहेको छु। यो हाम्रो चाहिँ नर्सरीको क्लासहरूको माथि टपमा फोटोहरू छ। त्यस्तै अब हाम्रो चाहिँ यो क्लास 10को विद्यार्थीको मात्र चाहिँ बिदाईको दिनको फोटोहरू छ। अनि त्यस्तै हाम्रो चाहिँ अब एसईमा 74देखि हामीले अहिलेसम्मको चाहिँ विद्यार्थीहरू चाहिँ अब यो A+ A B+ ल्याउने हिसाबले चाहिँ कति गए भन्दाखेरि हामीले त्यो पनि यहाँ प्रेजेन्ट गरेका छौँ। र गत वर्ष हाम्रो 141 जना थिए र यो वर्ष हाम्रो 161 जना विद्यार्थी हुनुहुन्छ। र त्यसपछि हाम्रो चाहिँ विद्यालयमा जस्तो टेक्निकल प्रोग्रामहरू बढी चाहिँ प्र्याक्टिकल ओरिएन्टेड हामी कार्यक्रमहरू गर्छौँ र हाम्रो विद्यार्थीहरूको जुन टेक्निकलमा उत्पादन भएको सबभन्दा हामीले सेटिस्फाई हुने ठाउँ चाहिँ टेक्निकलको हाम्रो 18 महिने प्रोग्राम जहाँबाट उत्पादन भएको विद्यार्थी हाम्रो 95% भन्दा माथि नै रोजगारी हुनुहुन्छ र त्यस कारणले त्यसको रोजगारीको दर अत्यन्त उच्च छ र उहाँहरू चाहिँ हाम्रो देशभरि विभिन्न जिल्लाहरूमा फैलिनु भएको छ र उहाँहरूको रिजल्ट पनि त्यत्तिकै राम्रो छ। अनि यो केही प्र्याक्टिकल भएका चाहिँ यहाँ जस्तो अब विज्ञान प्रयोगशालामा विद्यार्थीहरू काम गरिरहेको, त्यसपछि इन्टरनेटको पनि हामीले चाहिँ विद्यार्थीहरूलाई लाइब्रेरी, ई लाइब्रेरीमा हामीले चाहिँ पहुँच पुर्याएका छौँ र उनीहरू त्यहाँ प्रयोग गरिरहेको केही तस्बिरहरू हामीले यहाँ राखेका छौँ। त्यस्तै अब छुट्टै पुस्तकालय कक्ष छ हाम्रो, विद्यार्थीहरूको रिडिङ रुमको पनि हामीले व्यवस्था गरेका छौँ। र अघि मैले भनेको थिएँ हाम्रो चाहिँ जस्तो यो सितेरियो कराते अनि उसु, तेक्वान्दो र ध्यान, यसमा चाहिँ हामी बढी नै विद्यार्थीहरूलाई खेलकुदमा हाम्रो यो जुन कालो ड्रेसमा हुनुहुन्छ त्यो भएको चाहिँ हाम्रो 10 रोपनीको अघि मैले खेल मैदान भनेको थिएँ र त्यही नै हाम्रो चाहिँ धेरै खेलकुद गतिविधिहरू हामी बढाउँछौँ र हाम्रो खेल मैदानमै जिल्लाको अनि नगरपालिकाको खेल कार्यक्रमहरू सुरु हुने हुनाले हामी त्यसलाई अझ अत्याधुनिक बनाउँदैछौँ। त्यसपछि अर्को हामीले अब अघि पनि मैले भनेको थिएँ कक्षामै ध्यान गरेर मात्र हामी चाहिँ सुरु गर्छौँ। त्यस कारणले यो चाहिँ हामी फर्स्ट पिरियड सुरु हुन अगाडि हामी चाहिँ क्लास टिचरले नै मेडिटेसन गराउनुहुन्छ। यो गत वर्ष कान्तिपुरमै छापिएको थियो फ्रन्ट पेजमा कि मन्थली स्कुलले यस्तो कार्यक्रम गरिरहेको छ भनेर। त्यस्तै हामी चाहिँ सफा विद्यालयको रूपमा पनि हामी चित्रित भइरहेका छौँ। हाम्रो विद्यालय 75 रोपनीभन्दा बढीको हाता छ, तर त्यहाँ एउटा पनि प्लास्टिकको टुक्रा भेट्न सकिन्न र हामी त्यो विद्यार्थीहरूलाई चाहिँ कुनै विद्यार्थीहरूले काहीँ भेट्नुभयो भने पनि हामीलाई त्यो एक थैलो प्लास्टिकको चाहिँ टुक्राहरू हामीलाई दिनुभयो भने हामी उहाँहरूलाई चाहिँ पेन्सल यस्तै उत्तर पुस्तिकाहरू हामी चाहिँ पुरस्कार दिन्छौँ र त्यो सिस्टम हामीले अगाडि बढाइरहेका छौँ। अनि हामी प्रत्येक वर्ष विद्यार्थी एससी चाहिँ उत्तीर्ण विद्यार्थीहरूलाई दीक्षान्त गर्छौँ र यसैको केही तस्बिरहरू यहाँ छ। हाम्रो केही इसिटीको कक्षाहरूको केही यहाँ फोटोहरू राखेका छौँ। हामी अब क्लासको मोडालिटी अनुसार हामी चाहिँ फरक फरक सेटिङमा उनीहरूलाई कक्षा कार्य अनुसार हामी राख्छौँ र जब चार्टको एउटा अघि मैले नमुना यहाँ राखेको छु। अनि त्यसपछि सांस्कृतिक कार्यक्रमहरूमा पनि हाम्रो विद्यार्थीहरू चाहिँ गतिविधिहरू अगाडि बढिरहेका छौँ र अब सदरमुकाममा भएको हुनाले हामी जुनसुकै क्रियाकलापहरू चाहिँ नगरपालिकाले भनेका कार्यक्रमहरूमा पनि हाम्रो विद्यार्थीहरू चाहिँ अपडेट नै हुन्छन् र सांस्कृतिक कार्यक्रमहरूमा पनि राम्रो सहभागिता छ हाम्रो विद्यार्थीहरूको। त्यस्तै स्काउटमा पनि हाम्रो विद्यार्थीहरू हाम्रो गत वर्ष चाहिँ 300 प्लस विद्यार्थीहरू स्काउटमा सहभागी हुनुहुन्छ र हामी क्रमशः आउने वर्ष अब यो कोभिड-19को सङ्क्रमण हटेपछि हाम्रो टार्गेट 500 विद्यार्थीलाई स्काउट गर्ने तयारी छ र यो वर्षदेखि हामीले कक्षा 11मा रोभर रेन्जरको पनि स्काउटको नयाँ कार्यक्रम जिल्लाभित्र हामी पहिलो हो त्यो सुरु गरिरहेका छौँ। त्यस्तै एनसिसीको कार्यक्रम पनि हामीले अगाडि बढाइरहेका छौँ। यो वर्ष पनि हाम्रो नेपाली सेनासँग एग्रिमेन्ट भएको छ यसको लागि। र त्यस्तै जुनियर रेडक्रसको विद्यार्थीहरू अनि हाम्रो बाल क्लब छ र बाल क्लब अत्यन्त एक्टिभ छ, उहाँहरूले धेरै कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ र हाम्रो धेरै एरिया भएको हुनाले वृक्षारोपण गर्न पनि हामीलाई बालबालिकाहरूले सहयोग गर्नुहुन्छ। यो केही हरियाली मेन्टेन गरेको तस्बिरहरू मैले यहाँ राखेको छु। यो हामी प्रत्येक वर्ष नै जस्तो पहिला थोपा सिँचाइबाट पनि हामीले गऱ्यौँ, अहिले हामी त्योभन्दा अलि अगाडि बढिसकेका छौँ। अनि हाम्रो विद्यालय हाताभित्र हामीले धेरै फलफुलका बिरुवाहरू लगाएर फलफुल उत्पादन गरिरहेका छौँ र यो पहिलो चरणमा चाहिँ अहिले हामी केही उत्पादन भएको त्यही टेस्टिङको रूपमा विद्यार्थीहरूले खाए पनि हामीले केही गरेका छैनौँ यसलाई, किनकि हामी उत्पादन गरिरहेका छौँ र अब आउने वर्षदेखि हामी यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर तयारी गरेका छौँ। हाम्रो कम्पाउन्डभित्र अहिले 500 भन्दा बढी आँपकै बिरुवाहरू, कटहरको बिरुवाहरू, लिचीको बिरुवाहरू, केराहरू, यस्तै यस्तै फ्रुटहरू हामीले चाहिँ लगाएका छौँ र प्रत्येक फ्रुट चाहिँ नामसहित राखिदिने, साइन्टिफिक नेमसहित, त्यो पनि हामीले गरिरहेका छौँ। अनि हामी चाहिँ उत्कृष्टहरूलाई पुरस्कार र उत्कृष्ट अभिभावकलाई पनि पुरस्कृत गर्छौँ र शिक्षकलाई पनि पुरस्कृत गर्छौँ। वार्षिक रूपमा हामीले यो बजेटमै कार्यक्रमहरू राखेका छौँ। त्यसपछि बालबालिकाहरूको पब्लिकेसन छपाईहरूलाई हामीले चाहिँ भित्ते पत्रिका अनि समाचार पार्टीहरू मार्फत यसलाई प्रोत्साहन गरिरहेका छौँ। दुवै माध्यममा उनीहरूले पब्लिकेसनहरू गर्छन्। त्यसपछि अब साइन्स ल्याब चाहिँ जुनसुकै ठाउँमा पनि हुने रहेछ र र मैले दुई तिनवटा स्कुलहरू भिजिट गरेपछि अलि अभाव महसुस गरेर थाहा पाएको चाहिँ म्याथ ल्याब चाहिने रहेछ भनेर हामीले म्याथ ल्याबको पनि सुरुवात गरेका छौँ। र यो खास गरी यो तिलिङ्गटार माविको त्यहाँ भिजिट गरेपछि त्यहाँ चाहिँ मैले के सिकेँ भने म्याथ ल्याब चाहिँ धेरै महत्त्वपूर्ण रहेछ भनेर हामीले म्याथ ल्याबलाई प्रमोट गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। र हाम्रो म्याथ विषयको समितिको साथीहरूले त्यसलाई सहयोग गरिरहनु भएको छ। र आगामी दिनमा हामी चाहिँ हेर्न लायक म्याथ ल्याबलाई व्यवस्थित गर्ने, किनकि सबै कुरा चाहिँ म्याथ मार्फत हुने रहेछ भन्ने हामीले सिक्यौँ। र त्यस्तै अब हामी चाहिँ नतिजाहरू चाहिँ अभिभावक भेला गरेर मात्र रिजल्ट दिन्छौँ, फर्स्ट टर्म, सेकेन्ड टर्म र प्रत्येक टर्मिनल इक्जामहरूमा हामी पुरस्कार पनि दिन्छौँ र अभिभावकहरूलाई काउन्सिलिङ गर्छौँ। र त्यो दिन हाम्रो चाहिँ क्लास हुँदैन र त्यो दिन चाहिँ हामी रिजल्ट पहिला वितरण गर्छौँ। त्यसपछि हामी चाहिँ शिक्षकहरू छलफलमा बस्छौँ, अभिभावकले दिएको फिडब्याकहरूको आधारमा अब हामी कसरी सुधार गर्न सकिन्छ भनेर। यो केही रिजल्ट वितरण गरेको, अभिभावकहरूसँग छलफल गरेको चाहिँ केही फोटोहरू यहाँ छ। र त्यसपछि हामीले चाहिँ यो विद्यार्थीहरूलाई मासिक परीक्षाहरू गराएको, नतिजा विश्लेषण गराएको अनि कक्षागत अभिभावक भेलाहरू गराएको केही तस्बिरहरू छ। र हाम्रो एउटा राम्रो पक्ष महिलाहरूको उपस्थिति, महिला अभिभावकहरूको उपस्थिति अत्यधिक बढी छ र उहाँहरू नै बढी आफ्नो बच्चाहरूको बारेमा केयर गर्नुहुन्छ। अब अर्को चाहिँ रामेछापको मान्छे, पुरुष मान्छेहरू रोजगारीको क्रममा बढी बाहिर जाने भएर पनि हुनसक्छ। हाम्रोमा चाहिँ अभिभावक भेलामा महिला अभिभावकहरूको उपस्थितिको सङ्ख्या बढी छ आमाहरूको। अनि खेलकुदको अघि मैले उत्कृष्ट नतिजा भनेको थिएँ र हामी चाहिँ जिल्लामा पहिला हामी 2058 सालदेखि लगातार रूपमा प्रथम भइरहेका छौँ र अहिले नगरपालिकामा गइसकेपछि पनि हामी 3 पटक लगातार जितेर हामीले प्रथम भएर सिल्डहरू प्राप्त गरेका छौँ। र यो सिल्डहरू प्राप्त गर्नमा हाम्रो सबभन्दा महत्त्वपूर्ण then भनेको चाहिँ हाम्रो विद्यालयको संस्थापक चाहिँ स्वर्गीय हेदराज शर्माको छोरा हुनुहुन्छ सुरित घिमिरे। उहाँ चाहिँ यो तिलगङ्गा आँखा अस्पतालको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले चाहिँ वार्षिक रूपमा आफ्नो छोरीको नाउँबाट चाहिँ हाम्रो विद्यालयमा लगभग 7 लाख जतिको चाहिँ हाम्रो खेलकुदमा सहयोग गर्नुहुन्छ र त्यसबाट हाम्रो अदिति घिमिरे कप खेलकुद प्रतियोगिता हामी सञ्चालन गर्ने भएको हुनाले त्यो खेलकुद त्यहाँबाट हामी लगभग 500 जति विद्यार्थी ती खेलकुद कार्यक्रममा सहभागी हुन्छन् र त्यहीँबाट छनौट गरेर हामी चाहिँ राष्ट्रपति रनिङ सिटमा पठाउने हुनाले हामीलाई उत्कृष्ट नतिजा ल्याउनको लागि सधैँ सहयोग पुगिरहेको छ। त्यस्तै अघि मैले टच the light programme भनेको थिएँ। हामी यो चाहिँ 6, 7, 8 कक्षाको विद्यार्थीहरूलाई बढी नैतिक शिक्षासँग जोडेर यी कुराहरू गराउँछौँ। यो हामी नियमित गराइरहेका छौँ र यसको इम्प्याक्ट पनि राम्रो छ, किनकि हाम्रो 2200 विद्यार्थी भएको ठाउँमा लगभग हाम्रो विद्यार्थीहरूले नराम्रा गरेका, अनुशासन भङ्ग गरेका कुराहरू चाहिँ कम आउँछ र हामी चाहिँ धेरै त्यसमा चाहिँ डिसिप्लिन मेन्टेनमा धेरै टाइम खर्च गर्नु हामीले पर्दैन। त्यो राम्रो फिडब्याकहरू आइरहेको छ अहिले कक्षामा ध्यानको प्रयोग गरेपछि र यो टच the light कार्यक्रम गरेपछि। त्यस्तै अहिले हामीले चाहिँ नवप्रतिभा विज्ञान भन्ने कार्यक्रम पनि गरिरहेका छौँ। यो चाहिँ जीवन विज्ञान कार्यक्रमसँग गाँसिएर एलपी भानु शर्मा लगायत उहाँहरूको टिमसँग हामीले गाँसिएर यो कार्यक्रम गरिरहेका छौँ। यो सामुदायिक विद्यालयमा हामी पहिलोचोटि मन्थली स्कुलमा गरिरहेका छौँ यो वर्ष। यसको राम्रो चाहिँ फिडब्याकहरू आइरहेको छ र अहिले यो कोभिडको कारणले यो स्थगित भएको छ र पछि ओपनिङ भएपछि यहाँहरू कसैलाई त्यस्तो जानकारी चाहियो भने हामी सेयर गर्न तयार छौँ। अनि अघि मैले चाहिँ हाम्रो प्रोग्रामहरू क्षेत्र बाँडफाँड गरेको भनेको थिएँ। यसको केही हाम्रो जस्तो परीक्षा समिति अनि शैक्षिक प्रमुख, जस्तो हेडमास्टरले मात्रै काम गर्न नभ्याउने भएपछि हामीले दुईवटा सहायक हेडमास्टरको व्यवस्था, त्यसपछि एउटा शैक्षिक प्रमुखको व्यवस्था, अनि इसिडीको, त्यसपछि 1 देखि 3 को, त्यसपछि 4, 5 को, अनि 6, 7, 8 को, 9 र 10 को र 11, 12 को गरेर हामीले सबै फेरि तहहरूको पनि संयोजकहरू र त्यसपछि चाहिँ अनि कक्षा शिक्षकहरू र अनि हामीले 3 कक्षासम्म चाहिँ हामी ग्रेड टिचिङ गर्छौँ 3 कक्षासम्म। यो वर्ष हामी 4 कक्षामा ग्रेड टिचिङ गर्दैछौँ। त्यसको पनि हामीले पोजिटिभ फिडब्याक बढी पाएको हुनाले हामी 4 कक्षामा जाने तयारी गरिरहेका छौँ। र त्यसै गरी यो हाम्रो विद्यार्थी हामी चाहिँ ब्रिटिस काउन्सिलसँग पनि कोलाबोरेसन गरेर काम गरिरहेका छौँ र हामीले गत वर्ष चाहिँ इन्टरनेसनल स्कुल अवार्डको चाहिँ फाउन्डेसन अवार्ड हामीले प्राप्त गरेका थियौँ र यो वर्ष कोभिडको कारणले हामीले सँगै काम गर्न सकेका छैनौँ र आउने दिनहरूमा पनि हामी ब्रिटिस काउन्सिलको कनेक्टिङ प्रोग्रामसँग कनेक्ट भएर काम गरिरहेका छौँ र म त्यसको रिसर्चमा म पनि आफै प्रधानाध्यापक भएको नाताले म सहभागी छु। र त्यसमा हामी चाहिँ ब्रिटिस काउन्सिलले खास आर्थिक सहयोग नगर्ने भए पनि उसले चाहिँ एकाडेमिक फिल्डमा चाहिँ धेरै राम्रो सहयोग गर्ने हामीले प्राप्त गरेका छौँ र हामी यो कोलाबोरेसन बढाइरहेका छौँ। त्यसैको यो डोसियर र प्रमाणपत्रको यहाँ मैले तस्बिर राखेको थिएँ। र अर्को हाम्रो विद्यालयमा गरेको एउटा नयाँ काम जस्तो लाग्छ मलाई, हामीले चाहिँ पोषणयुक्त खाजाको लागि स्मार्ट बेकरी प्रोग्राम भन्ने हाम्रो विद्यालयमै सञ्चालित छ।
यसमा चाहिँ हाम्रो एकजना यहीँ अब हाम्रो पहिला साहित्यकारको रूपमा पनि चिनिन्छ स्वर्गीय जगदीश घिमिरे र उहाँकै पहलमा एकजना डाक्टरसँगै आउनु भएको थियो सपना अधिकारी भन्ने, उहाँले चाहिँ यो स्मार्ट बेकरी प्रोग्राम चाहिँ स्थापना गर्न हामीलाई सहयोग गर्नुभयो। किनकि मन्थली स्कुलमा के समस्या छ मैले सहयोग गर्ने भन्दाखेरि हामीले भन्यौँ कि हाम्रो विद्यार्थीहरू अलिक जङ्क फुडहरू बढी प्रयोग गर्छ, त्यस कारणले अब उनीहरूलाई हाइजेनिक खाजातिर कसरी कन्भर्ट गर्ने तपाईँले आइडिया दिनु पऱ्यो भन्दाखेरि उहाँले चाहिँ अमेरिकामा एउटा प्रतियोगिता गर्नुभएछ र त्यसमा उहाँले पाएको पुरस्कार ल्याएर हामीलाई लगभग 8-9 लाखको सुरुमा सिड मनी खर्च गरेर त्यो बेकरीको मेसिनहरू राखिदिएर र हाम्रो केही तालिम दिलाएर हाम्रै त्यहीँको पूर्व विद्यार्थीहरूले त्यो तालिम लिएर अहिले सञ्चालन भइरहेको छ। र हामी पहिलो चरणमा 5 कक्षासम्मको विद्यार्थीहरूलाई खाजा हामी यहीँबाट खुवाउँछौँ कम्पाउन्डभित्र र हामी सबै विद्यार्थीलाई क्रमशः अब विद्यालय हाताभित्रै खाजा खुवाउने गरी तयारी गरिरहेका छौँ र यसमा पनि हामी अगाडि बढिरहेका छौँ। र यसलाई हामीले चाहिँ स्मार्ट बेकरीको नाममा सञ्चालन गरिरहेका छौँ। र त्यसपछि अनि हाम्रो यो कोभिड पछि हामीले सिकेको भनेको चाहिँ अब हामी चाहिँ अनलाइन शिक्षाबाट पनि विद्यालयलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी विद्यालय व्यवस्थापन समितिले अलिकति हामीलाई नयाँ कार्यक्रमहरू ल्याएर अनि शिक्षकहरूलाई one teacher one laptop कार्यक्रम मन्थली स्कुलले ल्यायो र अहिले हाम्रो चाहिँ 46 जना शिक्षकहरूलाई हामीले ल्यापटप दिइसकेका छौँ। र अब हाम्रो 64 जनामा चाहिँ अब हाम्रो 18 जनालाई हामीले दिन बाँकी छ र यो पनि हामी यो वर्षसम्म सबै शिक्षकलाई ल्यापटप दिने गरी उहाँहरूलाई ट्रेनिङ पनि यो अनलाइन ट्रेनिङ पनि दिइरहेका छौँ यो लकडाउनको अवधिमा र हामीले त्यसरी शिक्षकहरूलाई पनि क्षमता विकास गराउनेतर्फ लागिरहेका छौँ। यसलाई हामी अझै अब चाहिँ जस्तो अहिले पनि फेस टु फेस क्लास गर्न नसकिरहेको अवस्थामा हामी चाहिँ असार 1 गतेदेखि अब हामी चाहिँ बढीभन्दा बढी अनलाइनको कक्षाहरू विद्यार्थीहरूलाई दिन सक्ने गरी तयारी गरिरहेका छौँ मन्थली माध्यमिक विद्यालयले। यो अघि मैले गुगल क्लासरुमको कुरा गरेको थिएँ। हामीले जस्तो क्लास 10 को म्याथमेटिक्स यसै गरी अरू म्याथहरू पनि हामी क्रमशः यसमार्फत हामी गइरहेका छौँ र हामीले सबै कक्षाहरूमा क्रमशः सीसीटिभी राख्ने, त्यसबाट चाहिँ हामीले त्यो कक्षामा ध्यान जुन गराउँछौँ, कहिलेकाहीँ अब हाम्रो गर्मी ठाउँमा भएको हुनाले सधैँभरि हामी प्रे लाइनमा विद्यार्थी राख्न सक्दैनौँ अनि हामी चाहिँ क्लासरुमभित्रै मेडिटेसनहरू गराउने, राष्ट्रिय गान गराउने र यी अरू मोनिटरिङको लागि पनि र अनि शिक्षकहरूले पढाएको पनि कसरी पढाउनु हुँदो रहेछ अर्को साथीहरूले यहाँबाट पनि हेर्न सकिने गरी हामीले यसलाई व्यवस्था गरेका छौँ। हजुर सर, अब मैले सक्न लागेँ। अनि मन्थली माध्यमिक विद्यालय चाहिँ अब पब्लिकेसनको हिसाबले पनि डायरी या ब्रोसरहरू पनि हामीले गरिरहेका छौँ। र यस्तै अघि मैले भनेको थिएँ शैक्षिक भ्रमणमा हाम्रो विद्यार्थीहरूलाई हामी हाम्रै बसमा लैजान्छौँ र 3वटा बस, एउटा प्रदेश सरकारले हामीलाई दिएको र दुईवटा चाहिँ हामीले आफै विद्यालयले किनेको गरेर हामीसँग 3वटा बस छ र त्यो बसको हामीले म्याक्सिमम् उपयोग गरिरहेका छौँ। र त्यसपछि बाहिरबाट विशेषज्ञहरू बोलाएर हामी स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण शिक्षाहरू पनि विद्यार्थीहरूलाई दिन्छौँ। अनि यो एक विद्यालय एक नर्सको अघि मैले बेडहरूको व्यवस्थापन भनेको थिएँ, यो बेडहरू हामीले यसरी व्यवस्थापन गरेका छौँ र अर्को कोठा पनि छ यसको। र त्यही विद्यार्थीहरू लगभग दिनको 200 जति विद्यार्थीले हाम्रो दैनिक नर्सबाट सेवा लिन्छन् र एकजना नर्सलाई त अत्यन्तै व्यस्त हुने रहेछ एउटा विद्यालयमा। त्यस कारणले यो चाहिँ सरकारले सबै विद्यालयमा गरिदियो भने राम्रो हुन्थ्यो भन्ने हामीले महसुस गरेका छौँ यो कार्यक्रम। त्यस्तै पाठ्य पुस्तक बाहेक विभिन्न महत्त्वपूर्ण कुराहरूको मनोवैज्ञानिक परामर्श दिने हिसाबले हामी बाहिर गेस्टहरू लेक्चरहरूबाट पनि हामी विद्यार्थीहरूलाई सिकाउँछौँ। यस्तो कार्यक्रमहरू गर्नको लागि हामीसँग हल छ। यो अघि खेल मैदान भनेको थिएँ, यो हाम्रो विद्यालयको आफ्नै खेल मैदान हो। यही खेल मैदानमा हाम्रो खेल गतिविधिहरू हुन्छन्। र त्यसपछि चाहिँ लकडाउनको समयमा पनि हामीले विद्यार्थीहरूको विभिन्न टोल टोलमा घर घरमा गएर हामी चाहिँ असाइनमेन्टहरू दिने सिकाउने हामीले काम गऱ्यौँ। र मन्थली नगरपालिकाबाट शैक्षिक सामग्रीको निर्माण तालिम पनि हाम्रै विद्यालयमा आयोजना गरेका थियौँ र हामीले यसमा चाहिँ सर मैले सक्नै लागेँ। अनि हामीले कक्षा 1 देखि 5 सम्मको दलित छात्राहरूलाई पोसाक पनि वितरण गरेका छौँ र यो क्रमशः बढाउने तयारी छ। त्यस्तै नवप्रतिभा विज्ञानको कार्यक्रम हामीले गरेको केही तस्बिरहरू यहाँ राखेको छु। यो मेडिटेसनहरू गरेको तस्बिरहरू हामी आफ्नै हलमा यो कार्यक्रमहरू गराउँछौँ। र यो अघि मैले भनेको प्लेग्राउन्डको यसको अलि ग्ल्यान्स माथिबाट हामी देखिरहेका छौँ। त्यस्तै हामी अहिले चाहिँ यो वर्ष अहिले लकडाउनको अवधिमा हामी एउटा बाल उद्यान बनाइरहेका छौँ मन्थली माध्यमिक विद्यालयभित्रै।
यसमा हामीले जिल्ला वन कार्यालय रामेछापबाट 10 लाखको सहयोग प्राप्त गरेका थियौँ र यसको आधारमा हामी डेकोरेसनहरू गरिरहेका छौँ अहिले। त्यस्तै अब यो केही चौतारोहरू पनि बनाइरहेका छौँ विद्यालय हाताभित्र। र मैले यति कुराहरू राखेँ र केही यहाँको जिज्ञासा भए म पछि राख्नेछु। Thank you very much.
टङ्क सरलाई धेरै धेरै धन्यवाद। एउटा सामुदायिक विद्यालय समाजको लागि हुनुपर्ने विद्यालयको एउटा परिकल्पना सरले गर्नुभएको छ, त्यसको व्यवहारिक प्रयोग गर्नुभएको छ। त्यो पाटोमा हामीले सम्पूर्णले उहाँलाई धन्यवाद दिनैपर्छ। केही प्रश्नहरू उठेका छन् टङ्क सर हामीसँग, मलाई म्यासेजमा केही प्रश्नहरू आएको छ, त्यो प्रश्नहरूलाई सरसँग म 3-4 वटा प्रश्नलाई तपाईँ समक्ष राख्छु। त्यस पछाडि हामी पूर्व मन्त्रीको विश्लेषणात्मक मन्तव्य सुन्नेछौँ। अबको समय मैले हाम्रो मन्थली माध्यमिक विद्यालयका टङ्क प्रसाद दाहाल सरलाई दिएँ। टङ्क सर।
हजुर सर।
मैले दुईटा क्वेसन अघि सहभागीहरूले उठाउनु भएको दुईटा क्वेसन चाहिँ मैले यहाँनिर जोडिदिएँ। त्यस पछाडि सरलाई केही जिज्ञासा भए सहभागीहरूले फेरि ह्यान्ड रेज गरेर क्वेसन आफ्नो राख्न सक्नुहुन्छ। म दुईटा क्वेसन चाहिँ जोड्छु सर। भ्यालु एजुकेसन र भ्यालु अफ एजुकेसन, हाम्रो सामुदायिक विद्यालयले के दिने हो, भ्यालु एजुकेसन पढाउने कि भ्यालु अफ एजुकेसन बुझाउने भन्ने विषयमा एकजनाले क्वेसन गर्नुभएको छ। सामुदायिक विद्यालयले नेपाली भाषालाई मारेर अङ्ग्रेजीलाई प्राथमिकता दिने हो भने अबको 10 वर्ष पछाडि नेपाली भाषा हाम्रो कहाँ पुग्ला भन्ने अर्को क्वेसन छ। दुईटा क्वेसन। अर्को तेस्रो क्वेसन छ, यति राम्रो व्यवस्थापन कसरी सम्भव छ भनेर तेस्रो क्वेसन गर्नुभएको छ टङ्क सर। मैले अबको समय टङ्क सरलाई दिएँ। यहाँनिर यो समय चाहिँ मैले किन पनि दिएँ भन्दा हामीसँग जति पनि जोडिनु भएको छ, जतिले लाइभ हेरिरहनु भएको छ, सबै अधिकांश विद्यालय सामुदायिक विद्यालयको प्रहरू, शिक्षकहरू अथवा त्यसको शिक्षामा केही न केही सुधार गरौँ भनेर चासो राख्ने व्यक्तिहरू हामीसँग जोडिनु भएको छ। मैले ठ्याक्कै नामै लिनुपर्दा मैले हेरिरहेको थिएँ, विराटनगरबाट हाम्रो पोखरिया माविको खेम सर हामीसँग जोडिनु भएको छ। उहाँको स्टोरीहरू हामी केही हप्ता पछाडि फेरि पनि सुन्नेछौँ। अरू लगायत चाहिँ विभिन्न विद्यालयका प्रहरू हामीसँग हुनुहुन्छ। सँगसँगै चाहिँ शिक्षामा सुधार ल्याउनुपर्छ भनेर चासो राख्ने व्यक्तिहरू दर्जनौँ व्यक्तिहरू हामीसँग जोडिनु भएको छ। दर्जनौँले हामीसँग चाहिँ सयौँको सङ्ख्यामा हामीले हाम्रो अन्तर्क्रियालाई लाइभ हेरिरहनु भएको छ। मैले तिनवटा प्रश्नको जवाफ अहिले टङ्क सरबाट चाहेँ, त्यस पछाडि हामी सहभागीले ह्यान्ड रेज गर्नुभयो हामी अन्तर्क्रिया गर्नेछौँ। टङ्क।
हस्, धन्यवाद यहाँ सबैलाई पुनः नमस्कार। खास छु एउटा चाहिँ जुन भ्यालु एजुकेसन एउटा टपिकलाई राखेर हामीले त्यो भित्र भ्यालु अफ एजुकेसन जुन भन्नुभएको छ, आखिर कुरा हामीले सिकाउन खोज्नेको चाहिँ विद्यार्थीहरूलाई हामीले जुन पछिल्लो चरणमा चाहिँ डिसिप्लिनका प्रब्लमहरू धेरै विद्यालयहरूमा आइरहेको, साँच्चै भन्यो भने जति हामी परिवर्तन गरिरहेका छौँ, अहिले पनि हामी व्यवस्था परिवर्तन भएर यहाँ आइपुगिसक्यौँ 21st सेन्चुरीमा, तर विद्यालयभित्र चाहिँ अझ अनुशासन र त्यसपछि जुन रेस्पेक्टका कुराहरू जुन पहिला गुरुकुलकोमा देखि चेन्ज हुँदै आउँदा अहिले शिक्षकहरू चाहिँ कसरी सम्मानित हुने, विद्यार्थीले विद्यार्थीलाई कसरी सम्मान गर्ने, एउटा विद्यार्थी घरमा फर्केपछि अभिभावकलाई, आफ्नो मामालाई, आफ्नो हजुरबालाई, बुवालाई कसरी रेस्पेक्ट गर्ने, यी कुराहरू पनि बिर्सिरहेको, पुरै टेक्नोलोजीतिर मात्रै विद्यार्थी गइरहेको हुनाले यान्त्रिक विद्यार्थीहरूलाई क्रमशः आफ्नो चाहिँ कल्चरहरू लगायतका कुराहरू चाहिँ सिकाउने र भ्यालु एजुकेसनको एउटा टपिक मार्फत हामीले उनीहरूलाई चाहिँ केही कुराहरू सिकायौँ भने, जस्तो हलमा सिकायौँ भने र अनि त्यसपछि रियल फिल्डमा सिकायौँ भने भनेर हामी दुई हिसाबले यसलाई लगिरहेका छौँ। र त्यसपछि अर्को यहाँले राख्नुभएको चाहिँ यो चाहिँ जुन सोसियल, मेन्टल र सबै कुराहरू चाहिँ कसरी यो लिङ्क गर्न सकिन्छ भनेर अघि राख्नु भएको थियो। र एउटा चाहिँ हामीले समग्र विद्यालय विकास गर्नको लागि चाहिँ अब त्यहाँ पिटिए, त्यहाँ व्यवस्थापन समिति, त्यहाँ अभिभावक, त्यहाँ चाहिँ शिक्षक, अनि त्यहाँ त्यसपछि अरू स्टेक होल्डरहरू, त्यसमा उहाँहरू सबैलाई हामीले क्रमशः विद्यालयमा जोड्दै र विद्यालय नै समुदायको एउटा अभिन्न अङ्गको रूपमा विकास गर्दै गयौँ भने यो सम्भव छ र हामी मन्थली स्कुललाई यही मोडलमा लगिरहेका छौँ। र अर्को एउटा राख्नु भएको थियो कि यो चाहिँ जुन व्यवस्थापन कसरी 10 बजेदेखि 4 बजीसम्म मात्र मेरो ड्युटी गर्छु, अरू गर्दिनँ भन्यो भने त्यो सम्भव छैन। र मन्थली स्कुल पनि यहाँ आउनको पछाडि चाहिँ हामी एउटा टिचरहरूको लगभग हामी 64, हामी 78 जनाको टिम भए पनि हामी 15-20 जनाको टिम चाहिँ हामी लगभग बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म विद्यालयमै रहन्छौँ। जसले जो हाम्रो व्यवस्थापनभित्र टिचरहरू चाहिँ जस्तो क्लास इन्चार्जहरू हुनुहुन्छ, सहायक हेडमास्टरहरू हुनुहुन्छ, एकाडेमिक इन्चार्जहरू हुनुहुन्छ भने यस्ता साथीहरूको चाहिँ हाम्रो एउटा टिम चाहिँ हामी त्यसरी बढी टाइम लागिराखेर हाम्रो प्लानिङ गर्छौँ र हामी भोलिपल्टको के के गर्ने हामी अघिल्लो दिनै तयारी गर्छौँ, एक हप्तापछि के के गर्ने हामी त्यो चाहिँ गरिरहेको हुनाले यो सम्भव छ। र म सबै यदि सामुदायिक स्कुल चेन्ज गर्ने हाम्रो हेड सरहरू, हेडमिसहरूले त्यो साँच्चै चाहिँ प्रण गर्न चाहनुहुन्छ भने त्यो चाहिँ 10-4 गरेर सम्भव छैन भन्ने चाहिँ म यहीँबाट अनुरोध गर्न चाहन्छु र यसको लागि केही डिभोसन चाहिँ गर्नै पर्ने हुन्छ। त्यसपछि चाहिँ अर्को चाहिँ मलाई सोध्नु भएको थियो चाहिँ दुवै माध्यम जुन अब इङ्ग्लिस मिडियमतिर गयो भने चाहिँ हाम्रो कसरी यो सामुदायिक विद्यालयको मिसनमा यो जाला भन्ने उठाउनु भएको छ। यो चाहिँ खास गरी हामीले जब चाहिँ संस्थागत विद्यालयहरूमा चाहिँ एक हिसाबको सबै बच्चाहरू मिडियमै नभएको कारणले लैजाने र सामुदायिक विद्यालयमा बस्दै नबस्ने जुन ट्रेन्ड थियो त्यो सामुदायिक विद्यालयले पनि गर्न सक्छन् भनेर हामीले गरेर देखायौँ। तर हाम्रो अबको मिसन भनेको चाहिँ जुन अहिले कक्षा 1 देखि जस्तो अब नेपाली विषय नेपालीमै हुने, सेरोफेरो खास गरी नेपालीमै हुने भन्ने जुन हिसाबले आएको छ, अब मिक्स मिडियममा हामी जाने गरी हामी तयारी गरिरहेका छौँ। र मलाई लाग्छ अब आउने वर्ष 2 कक्षा र 3 कक्षामा पनि त्यो ट्रेन्ड जाँदैछ। त्यस कारणले आगामी दिनमा अब मन्थली स्कुल पनि क्रमशः मिक्स मिडियममा जान्छ। र हामी खास गरी अहिले हाम्रो विद्यार्थीहरू जो बाहिर पढिरहनु भएको छ उहाँहरूले हामीलाई दिएको सुझाव चाहिँ के हो, किन हामी यो मिडियममा गयौँ भन्दाखेरि चाहिँ खास गरी साइन्स, म्याथमेटिक्स जस्ता विषयहरू चाहिँ उहाँहरूले पहिला नेपालीमै 10 कक्षासम्म पढेको कारणले हामीले राम्रो ठाउँमा भर्ना हुन गाह्रो भयो। चाहिँ काठमाडौँको अथवा विदेशको कुनै पनि ठाउँको रिपुटेड युनिभर्सिटीहरूमा हामीलाई अप्लाई गर्न गाह्रो हुने रहेछ। त्यस कारणले ती साइन्स, म्याथ लगायतका विषयहरू चाहिँ इङ्ग्लिस मिडियममा भइदिएदेखि तल्ले कक्षादेखि राम्रो हुने रहेछ भनेर हाम्रो विद्यार्थीहरू, पूर्व विद्यार्थीहरूको फिडब्याकको आधारमा पनि र हामीले यो अहिले प्रतिस्पर्धी जुन ट्रेन्ड छ त्यसलाई चिर्नको लागि पनि हामी त्यहाँ पुग्यौँ। अहिले हामी जुन हिसाबले डेभलप गरिरहेका छौँ यो राम्रोसँग गइरहेका छौँ र आगामी दिनमा हाम्रो मिसन भनेको चाहिँ मिक्स मोडलमा जाने नै हुन्छ, किनकि हाम्रो टिचरहरू दुवै मिडियममा पढाउनलाई सक्षम छन् भनेर पनि हामी चाहिँ देखाइरहेका छौँ। र त्यसपछि अर्को एउटा यहाँ सोध्नु भएको छ, साइन्स चाहिँ यहाँ मन्थली रामेछापको लागि मात्र हो कि बाहिरको लागि पनि भन्नुभएको छ। हाम्रो अब हामी अहिले एक सेक्सन 30 जना विद्यार्थी लिइरहेका छौँ साइन्समा र त्यो अब योग्यता पुगेको फर्स्ट कम फर्स्ट विद्यार्थीहरू हामीले लिइरहेको हुनाले बाहिर जिल्लाको पनि अहिले पनि सिराहाको पढिराख्नु भएको छ, काभ्रेको पढिराख्नु भएको छ, सिन्धुलीको पढिराख्नु भएको छ, दोलखाको पढिराख्नु भएको छ। त्यसले गर्दा हामी त्यो पनि लिन्छौँ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को हामीले चाहिँ बुझेको सामुदायिक विद्यालय बढीभन्दा बढी चाहिँ सहभागितामूलक गराउनको लागि एउटा हामीले निकालेको एउटा क्लु चाहिँ के हो भने सबैभन्दा बढी अभिभावक भेलाहरू गर्ने, अभिभावकहरूको फिडब्याक गर्ने, उहाँहरूको आफ्नो स्कुल कसरी बनाउन सकिन्छ। जस्तो हामी सामाजिक परीक्षण गर्दाखेरि हामी सर्वपक्षीय रूपमा त्यहाँ पत्रकार, त्यहाँ चाइल्ड क्लब, त्यहाँ चाहिँ अभिभावकहरूको प्रतिनिधिहरू अनि सबै राजनीतिक दलको त्यहाँ अगुवाहरू र जनप्रतिनिधिहरूसहित राखेर हामी सामाजिक परीक्षण गर्छौँ। र अहिले सामुदायिक विद्यालयहरूमा आर्थिक कुराहरू पनि अभिभावकहरूले लगायत सरकारवालाहरूले खोजिरहने हुनाले यसमा चाहिँ प्रत्येक सामुदायिक विद्यालयहरू झन् बढी पारदर्शी हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी लागिरहेका छौँ। र त्यो कुनै पनि सामुदायिक विद्यालयले ट्रान्सपरेन्सीलाई अझ बढी फलो गर्यो भने त्यो अझ राम्रो हुन्छ। र मैले यिनै कुराहरू राखेर समग्रमा चाहिँ एउटा सामुदायिक विद्यालय कुशल व्यवस्थापन गर्नको लागि त्यहाँ चाहिँ व्यवस्थापन समिति, पिटिए र अनि प्रधानाध्यापक र शिक्षक स्टाफहरू यी सबैको उत्तिकै भूमिका हुन्छ र त्यसको सबैको पुलको काम गर्ने चाहिँ प्रधानाध्यापकले नै हो, किनकि ऊ विद्यालय व्यवस्थापन समितिसँग पनि टचमेन्टमा हुन्छ, पिटिएमा पनि ऊ टचमेन्टमा हुन्छ, शिक्षक स्टाफमा पनि टचमेन्टमा हुन्छ र विद्यार्थीहरू चाइल्ड क्लबहरूको कुराहरू पनि लिएर चाहिँ यसरी हामी समग्रमा गयौँ भने एउटा प्रधानाध्यापक मार्फत सामुदायिक विद्यालयहरू चेन्ज गर्न सकिन्छ। र अहिले पछिल्ला दिनहरूमा नेपालका सामुदायिक विद्यालयहरू धेरै परिवर्तन भएका छन्। त्यस कारणले कसैले पनि सामुदायिक विद्यालयमा परिवर्तन भएकै छैन, सबै कुरा संस्थागत विद्यालयहरूलाई मात्रै दिएको छ भन्यो भने हामी स्वीकार्न सक्ने स्थितिमा छैनौँ, किनकि हामीले पनि देशभरिका विद्यालयहरू अहिले हेरिरहेका छौँ। प्रत्येक अहिले स्थानीय तहहरूले पनि केही न केही सुधारहरू ल्याइरहेका छन् र त्यसलाई हामीले चाहिँ फिल्डमा गएर हेऱ्यौँ भने त्यस कारणले केही चेन्जहरू पाउन सकिन्छ। र हामीले समग्रतामा सामुदायिक विद्यालय, सामुदायिक शिक्षाको विरोध गर्न हुँदैन र सकेको यसमा चाहिँ सामुदायिक शिक्षामा बजेटहरू बढाउने र त्यसमा चाहिँ लबिङ गर्ने र जस्तो अहिले अब शिक्षकै कुराहरूमा राज्यले बजेट मार्फत पनि निषेध गरेको देखिन्छ, जस्तो निजामती कर्मचारीहरूको तुलनामा यस्ता धेरै कुराहरू छन्। त्यस कारणले हामी शिक्षकका चाहिँ पेसागत संस्थाहरूमा हामी जान जरुरी छ र ती जाने एउटा पाटो छ भने सामुदायिक राम्रो बनाउने अनि मात्र हामी शिक्षक राम्रो।
Thank you very much.
टङ्क सर, दुईटा प्रश्न आएको छ मेरो मेसेज बक्समा, मैले सरलाई यो कुरा राखिहालेँ, त्यस पछाडि हामी अरू छलफल गर्नेछौँ। अरू सहभागीहरूलाई कुनै टङ्क सरप्रति कुनै जिज्ञासा भएमा यहाँहरूले ह्यान्ड रेज गर्न सक्नुहुनेछ। शरद रावल सरले कोही हात उठाउनु भएको छ, उहाँभन्दा अगाडि म एउटा क्वेसन राखिहाल्छु टङ्क सरलाई। ठ्याक्कै हाम्रो नवीन गर्तौलाजीले सोध्नु भएको छ, रिक्सा चालकले पनि सामुदायिक विद्यालयप्रति विश्वास गर्न छोड्नुभयो, अब यो अवस्थामा सामुदायिक विद्यालयको सुधार कसरी गर्ने होला भनेर क्वेसन गर्नुभएको छ। सँगसँगै म आफै पनि एउटा प्रश्न गर्न चाहेँ टङ्क सरलाई यो बिचमा। यो क्वेसन म गोपालमान श्रेष्ठ सरलाई पनि फेरि पनि गर्नेछु। हाम्रा सामुदायिक विद्यालयले सिप संस्कार र प्रविधिको पाटोलाई कसरी लिएर जाने, कसरी उठाएर लाने, अहिलेको आवश्यकतालाई कसरी जोड्ने, सँगसँगै हाम्रो काम सामुदायिक विद्यालयको काम विद्यार्थीलाई मात्रै पढाउने हो कि अबको हाम्रा सामुदायिक विद्यालयको काम समाजलाई पनि इम्पावर गर्ने हो, यो विषयमा मैले टङ्क सरबाट जवाब चाहेँ सर।
हस्, धन्यवाद। अब एउटा चाहिँ जुन अब रिक्सा चालकको बच्चाहरू छोडे भन्ने कुरा छ, यसलाई चाहिँ हामी आफैले चाहिँ अब मनन गर्नुपर्छ। जस्तो मेरो छोरा मन्थली माध्यमिक विद्यालयमा अहिले 9 कक्षामा पढ्छ, म यही नै अगाडिदेखि पढिराखेको थियो। त्यस कारणले हामी शिक्षकहरूले पनि आफ्नो विद्यालयलाई अथवा आफ्नो नजिकैको सामुदायिक विद्यालयलाई विश्वास गरेर आफ्ना बच्चाहरू त्यहाँ क्रमशः पढायौँ भने चाहिँ हामीलाई लाग्छ सामुदायिक विद्यालयप्रतिको विश्वास अझ बढाउन सकिन्छ। र अनि त्यसपछि अब त्यसमा हुने जुन अब छात्रवृत्ति लगायतका कार्यक्रमहरू मार्फत जो आर्थिक रूपमा विपन्न हुनुहुन्छ त्यसलाई चाहिँ अब हामीले के गरिरहेका छौँ भने पूर्व विद्यार्थीहरूको एउटा नेटवर्क बनाइदियो भने चाहिँ ठुल्ठुलो ओहदामा पुगेका विद्यार्थीहरूबाट पनि सहयोग हुने रहेछ। कम्तीमा 10% 15% विद्यार्थीहरू जो मार्जिनल विद्यार्थीहरू छन् तिनीहरूलाई चाहिँ सामुदायिक विद्यालयमा केही सहयोग गरेर अझ राम्रो गर्न सकिन्छ भन्ने लागिरहेको छ। र त्यसपछि चाहिँ अर्को एउटा सरले क्वेसन राख्नुभएको थियो, अभिषेक सर।
हजुर टङ्क सर।
हजुर, पछिल्लो हजुरले राखेको चाहिँ क्वेसन के थियो सर?
सिप संस्कार र प्रविधिलाई हाम्रा समुदाय विद्यालयले कसरी जोडेर लाने, सँगसँगै हाम्रा समुदाय विद्यालयले विद्यार्थी मात्रैलाई पढाउने कि समाजलाई इम्पावर गर्ने भूमिका सामुदायिक विद्यालयले खेल्ने कि
त्यो एकदमै खेल्नुपर्ने जरुरी छ सर। जस्तो एउटा चाहिँ त्यो सामुदायिक विद्यालयले विद्यार्थीलाई सिकाउने लगायत हामी अहिले चाहिँ मन्थली माध्यमिक विद्यालयले अभिभावकहरू शिक्षालाई हामीले व्यापक रूपमा लगिरहेका छौँ र अभिभावकहरूलाई इम्पावर गर्ने हामी चाहिँ यो नवप्रतिभा विज्ञानसँगै हामीले चाहिँ अभिभावकहरूको शिक्षा पनि त्यहाँबाट पनि हामीले कार्यक्रम गरिरहेका छौँ र हामी आफै पनि चाहिँ प्रत्येक वर्ष प्रत्येक कक्षाको अभिभावकहरूलाई इम्पावर गर्ने गरी हाम्रो कार्यक्रम ल्याइरहेका छौँ। नेपाल सरकार यो CHERD बाट पनि त्यसको चाहिँ निर्देशिकाहरू छ र त्यो अन्तर्गत पनि हामी गरेर चाहिँ सकेभन्दा बढी अभिभावकसँग लिङ्केजमा पुग्ने गरी हाम्रो अभियान गइरहेको छ।
हस्, धन्यवाद टङ्क सरलाई मैले यहीँ नै रोकेँ ठ्याक्कै। शरद रावल सरले ह्यान्ड रेज गर्नुभएको छ। शरद सर, अबको समय यहाँलाई कृपया आफ्नो प्रश्न अत्यन्तै छोटोमा राखिदिनु होला। Sharad sir.
Thank you very much sir, प्रश्नको लागि टाइम दिनुभएकोमा धन्यवाद। मेरो प्रश्न चाहिँ टङ्क सरलाई हो। स्टुडेन्ट रेसियो चाहिँ तपाईँको मैले अब दुई तिनवटा चाहिँ अभिषेक सरले सञ्चालन गरेको कार्यक्रममा दुई तिनवटा मैले चाहिँ तपाईँको प्रत्यक्ष भाग लिने अवसर पाएँ। स्टुडेन्ट रेसियो बालचन्द्र लुइटेलका अनुसार 22 देखि 28 चाहिँ नेपालको छ भन्नुभएको छ। तपाईँको स्कुलको स्टुडेन्ट टिचर रेसियो कति हो? यसले विद्यालयमा चाहिँ पठन पाठन अथवा होलिस्टिक डेभलपमेन्टमा फरक पार्छ कि पार्दैन भन्ने कुरो चाहिँ मेरो एउटा हो। अर्को कुरो, यो नमुना विद्यालय बनाउनुको लागि ड्रेस, इङ्ग्लिस मिडियम र फी मात्रै यसको म्यान्डेटरी पोइन्ट हुन् वा अन्य विकल्प हुन सक्छ? 21st सेन्चुरीमा चाहिँ ड्रेस फ्री भन्ने कुरा आइरहेको छ। हामी चाहिँ तपाईँको ड्रेसमा चाहिँ तपाईँको फोकस गरिरहेका छौँ। यसले चाहिँ बर्डन ल्याएको छ वा चाहिँ प्यारेन्ट्स अथवा विद्यार्थी चाहिँ खुसी छन्? हिजो बोर्डिङले जे गर्यो त्यही गर्नुपर्छ भन्ने नमुना स्कुलको हो कि होइन? यथार्थ यसको रिसर्च के हो, यसको प्रक्रिया के हो, विद्यार्थी खुसी छन् छैन भन्ने दोस्रो कुरो। तेस्रो कुरो चाहिँ इन्फ्रास्ट्रक्चरको कुरा। अहिले चाहिँ म भर्खरै साउथ इन्डियाको कार्यक्रम सकेर बाहिर निस्केको हो। आर्टिफिसियल इन्टेलिजेन्स लर्निङ भनेर, एआई लर्निङ भनेर नयाँ आयो र यो मेसिन लर्निङ भनेर चाहिँ कम्पेरिजन दुइटालाई चाहिँ लिइरहेको अवस्थामा हामी चाहिँ कम्प्युटर अनि त्यसपछि गएर टिचरको चाहिँ तपाईँको आइसिटीको कुरा, जहाँ कि एआई र तपाईँको एमएल आइसकेको बेलामा चाहिँ हामी आइसिटीको कुरा गरिरहेछौँ। अब यो अवसरलाई चाहिँ ग्रास्प गर्नको लागि तपाईँहरूको फ्युचर प्लान अथवा कसरी चाहिँ छ भन्ने कुरा मेरो अर्को हो। त्यसपछि चौथो नम्बरमा चाहिँ मेरो तपाईँसँग जिज्ञासा के हो भने टिचर क्वालिटी नभइकन अनलेस एन्ड अन्टिल चाहिँ तपाईँको सम्भव छैन भन्ने कुरो चाहिँ मेरो बुझाइ। मेरो पनि 30 इयर्स नियर चाहिँ म चाहिँ प्राइभेट स्कुल, गभर्मेन्ट स्कुल गरेर 30 इयर्स प्लसमा काम गरिरहेको छु। म भर्खरै एउटा कार्यक्रम चाहिँ यो ओडेक, ओपन एन्ड डिस्टेन्स लर्निङबाट एउटा प्रोग्राम थियो, त्यो प्रोग्रामबाट बाहिर निस्केँ। त्यो प्रोग्राममा एउटा किरी मेनकुन भन्ने अमेरिकनले उनी एमएड गरेकोले यहाँका पिएचडी होल्डरलाई पढाइरहेकी छ। यहाँका पिएचडी होल्डरलाई एकाडेमिक राइटिङ पढाइरहेकी छन् उहाँको एमएडले। के साँच्ची नै यही स्थिति हो भने हाम्रा टिचर के साँच्चीकै क्वालिटी छन् त कक्षा कोठामा? यति हो sir, thank you very much.
Sir, thank you sir, thank you sir. हामीसँग समय अत्यन्तै कम छ, मैले शरद सरलाई त्यसकारण पनि छोट्याउन चाहेँ। ईश्वरी प्रकाश केसी हुनुहुन्छ सल्यानबाट। ईश्वरी सर, तपाईँको प्रश्न अत्यन्तै छोटोमा राखिदिनु होला, भूमिका नबाँधिकन प्रश्न मात्रै राखिदिनु होला। ईश्वरी सर, अनम्युट गर्न सक्नुहुन्छ तपाईँले।
हस् सर, ल सबै सरहरूलाई नमस्कार छ मेरो। म सामुदायिक विद्यालयको न्यू कमर टिचरभित्र पर्छु। हामी जस्ता न्यू कमर टिचरहरूको लागि चाहिँ यो कार्यक्रम एउटा ऊर्जाको स्रोत भएको मैले महसुस गरेको छु। अलिकति आयोजक साथीहरूलाई पनि र अलि आजको यो प्रस्तोता सरलाई पनि मेरो अलिकति जिज्ञासा मात्रै के हो भने, यो विद्यालय जहाँ आइपुगेको छ यो स्थलसम्म आइपुग्नका लागि सुरुवाती चरणमा कस्ता खालका चुनौतीहरू थिए, ती चुनौतीहरूलाई कसरी सामना गर्नुभयो, ती चुनौतीहरू सामना गर्दै गर्दाखेरि कुन खालका अप्ठ्याराहरू झेल्नु पर्यो, आर्थिक, नैतिक, भौतिक, सामाजिक लगायत यो कुरालाई पनि यो कार्यक्रममा जोड्न सकेको भए अझ झनै बेस्ट हुन्थ्यो कि भन्ने लाग्छ। राम्रो भयो, यो गरियो भन्ने त आयो नै, राम्रो कुराहरू आएको छ, तर त्यो कसरी सम्भव भयो? हाम्रा जस्ता सामुदायिक विद्यालयहरू, हाम्रा जस्ता कमजोर अवस्थामा रहेका, आर्थिक रूपले कमजोर रहेका विद्यालयहरूले यतिसम्मको उपलब्धि हासिल गर्नका लागि सुरुवाती चरणदेखि अहिलेसम्मका भएका अप्ठ्यारा, सजिला कुराहरू, यिनी कुराहरू पनि आएको भए हामीलाई अझै सिकाइ हुन्थ्यो कि भन्ने मात्रै लागेको हो मलाई।
धन्यवाद ईश्वरी सरलाई धेरै धेरै धन्यवाद। एउटा प्रश्न आएको छ, म यो प्रश्न हाम्रो गोपालमान श्रेष्ठ सरलाई पनि सोध्न चाहन्छु। पहिला यो समय म टङ्क सरलाई दिन्छु। देवी मैनालीले सोध्नु भएको छ, नेपाली भाषालाई कसरी जोगाउने? समग्र अहिलेसम्म आएको प्रश्नको जवाब सर टङ्क प्रसाद दाहाल सरबाट, मन्थली माविको प्रधानाध्यापक हुनुहुन्छ, सरबाट मैले चाहेँ सर पहिला।
हस्, धन्यवाद सर, म छोटोमै राख्छु। अब नेपाली भाषालाई जोगाउने बारेमा मैले अघि पनि कुरा गरेको थिएँ। अब चाहिँ हामी जस्तो सेरोफेरो पनि हामी नेपालीमै पढाउँदैछौँ, नेपाली नेपालीमै पढाउँदैछौँ र अरू केही महत्त्वपूर्ण विषयहरू जस्तो साइन्स नेपालीमा भन्दा इङ्ग्लिसमा पढाउन सक्यो भने राम्रो हुने रहेछ, म्याथमेटिक्स इङ्ग्लिसमा पढाउन सक्यो भने राम्रो हुने रहेछ भन्ने देखिएको छ। त्यस कारणले यो सायद रिसर्चकै विषय भइराखेको होला, तर अब हामीले चाहिँ त्यो हिसाबले मिक्स ल्याङ्ग्वेज मोडलमा गयौँ भने राम्रो हुन्छ भन्ने म देख्छु।
यो वर्षबाट त सामाजिक पनि नेपाली अनिवार्य बनाउनु भएको छ क्यारे, होइन सर?
हाम्रो विद्यालयको तर्फबाट हजुर, क्रमशः यो गइराखेको छ।
राज्यले सामाजिक पनि अनिवार्य।
त्यही सेरोफेरो नै क्रमशः सामाजिकमा जान्छ माथि। अनि जस्तो अर्को एउटा सरले अघि सोध्नुभएको स्टुडेन्ट टिचर रेसियोको बारेमा भन्नुभएको थियो। हाम्रोमा क्लासमा चाहिँ अब 30देखि 40 भित्र, किनकि अब त्यो सङ्ख्या हेरेर 30देखि 40 भित्र हाम्रो विद्यार्थीहरू अहिले मेन्टेन गरिरहेका छौँ। र हामीले राज्यले दिनुपर्ने दरबन्दी हामीसँग 22वटा दरबन्दी कम छ र पनि हामी चाहिँ अभिभावकहरूसँग छलफल गरेर हामी कसरी जाने भनेर उहाँहरूसँगै भेला गर्दै छलफल गर्दै हामी अगाडि बढिरहेका छौँ। र मन्थली नगरपालिकाले हामीलाई क्रमशः तपाईँहरूलाई 22वटा दरबन्दी दिनुपर्नेछ भनेर उहाँले हिसाब गरेर देखाउनु भएको छ। क्रमशः एक दुईवटा दुई तिनवटा दिँदै पनि गर्नुभएको छ, मलाई लाग्छ त्यो कुरा होला। र जुन ड्रेसको बारेमा कुरा उठाउनु भएको छ शरद सरले, यो ड्रेस अब यो रिसर्चको विषय होला। अब अहिलेसम्म चाहिँ हामी बिना ड्रेस आफ्नो लागेको कपडामा आऊ भन्न सकेका चाहिँ छैनौँ, तर पनि तोकेको ड्रेसमा आउने भावनाले जो ड्रेस लाउन सक्दैनन्, जो चाहिँ विद्यार्थीहरू हामीले भन्दाखेरि लगाइराखेको छैनन्, ती पक्कै पनि केही न केही समस्या परेर नआएका होलान् भनेर हामीले त्यस्तो विद्यार्थीहरूलाई हामीले चाहिँ क्रमशः ड्रेस चाहिँ हामी भोलुन्टरीली हाम्रो चाहिँ जो सहयोगी दाताहरू हाम्रो बनाएका छौँ तिनीहरू मार्फत हामी ड्रेस वितरण गर्छौँ। र अब आगामी दिनमा कुनै दिन यस्तो क्रमशः ड्रेसै नलाएर आउने स्थिति पनि आउन सक्ला। त्यस्तो भयो भने अब त्यो चाहिँ जस अहिलेसम्म चाहिँ हाम्रो विद्यालयमा हामी कम्पलसरी जबरजस्ती होइन कि खुसी राजीले, त्यही भएर हामीले नेपाल सरकारले पहिला तोकेको भन्दा हामी फरक ड्रेस अहिले चाहिँ विद्यार्थीहरूकै रोजाइमा हामीले चेन्ज गरेका छौँ। अनि चाहिँ इन्फ्रास्ट्रक्चरको हिसाबले मात्र कसरी जाला जुन एउटा क्वेसन गर्नुभएको थियो, अब अहिले चाहिँ IT friendly पनि लर्निङ हुनुपर्छ भनेर आइरहेको छ र भौतिक पूर्वाधार राम्रो भएर मात्रै पनि सिकाइ हुँदैन, यो हामीले बुझ्नुपर्छ।
अहिले ठुल्ठुला भवनहरू बनेका छन्, हाम्रो 14 जिल्लामा त धेरै एडिबीको ठुल्ठुलो भवनहरू बनेका छन्, तर ती भवनभित्र क्लासरुमहरू खाली छन् सामुदायिक विद्यालयमा। त्यसले गर्दाखेरि त्यो भवनले मात्र हुने होइन कि त्यसको सम्पूर्ण चाहिँ टिचरको क्वालिटी, त्यसपछि त्यहाँको एसएमसी पिटिएहरूको पनि क्वालिटी, अनि अभिभावकहरूले पनि त्यो चेतनाको स्तर बढाउनकै लागि हामी लाग्नुपर्ने हुनाले समग्रमा राज्यको लगानी नै शिक्षामा चाहिँ धेरै हुनुपर्छ, अनि मात्र सबै कुरा। किनकि अस्ति बजेट भाषण हामी सुनिरहेका थियौँ कि 14 कि 15 नम्बरमा अर्थमन्त्रीज्यूले शिक्षालाई लिँदै हुनुहुन्थ्यो भनेपछि शिक्षाको प्राथमिकता कति तल पठाइराखिएको छ। यी कुराहरू चाहिँ हामीले आगामी दिनमा सबैको भोइस चाहिँ शिक्षा, नेपालको शिक्षा राम्रो गर्न सक्यो भने मात्र स्वास्थ्य राम्रो हुने रहेछ नि त भने सबै कुरा चाहिँ शिक्षासँग गाँसेको हुनाले यसलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र अनि टिचरको क्वालिटीको बारेमा कुरा उठाउनु भएको छ। निश्चय नै सामुदायिक विद्यालयहरूलाई चाहिँ सबभन्दा बढी उकास्ने भनेको टिचरहरूले हो। त्यस कारणले टिचरहरूको क्वालिटी जुन म्यासिभ ट्रेनिङ दिने चलन थियो त्यसले पनि उकास्न सकिएन। त्यसले गर्दा अब चाहिँ कसरी हुन्छ, डिमान्ड ड्रिभेन टिचरहरूलाई ट्रेनिङ जुन दिने अहिले चलन आइरहेको छ त्यसमा चाहिँ अलि रिसर्च ओरिएन्टेड गराउने र आफ्नै क्लासकै रिसर्चबाट पनि टिचरहरूले चाहिँ केही नम्बरहरू पाउने जुन पहिलाको प्रावधान पनि छ त्यसलाई क्रमशः आगामी दिनमा पनि चाहिँ रिसर्च कि टिचिङ भनेको चाहिँ रिसर्च नै हो। त्यस कारणले प्रत्येक दिन केही न केही रिसर्च गर्ने गरी हामीले जोड्न सक्यौँ भने यो चाहिँ प्रभावकारी हुन्छ। र अनि अघि एकजना सरले भन्नुभएको थियो कि पहिलाका चुनौतीहरूलाई पनि जोड्न पाए हुन्थ्यो भनेर, अब अहिले छोटो समय म यो भन्न त सक्दिनँ, तर मन्थली माध्यमिक विद्यालय पहिलाको हिस्ट्री हेर्ने हो भने मैले अघि भने हामी एउटा खरको छानोमा पहिला त हामी जङ्गलको बिचमा गएर बसेको विद्यालय, अहिले हामी चाहिँ त्यो फोटो देखायो भने मात्र अभिभावकहरूले पत्याउनुहुन्छ जो नयाँ अभिभावक विद्यार्थीहरू हुनुहुन्छ। भनेपछि हामी क्रमशः लाग्यौँ भने सबै समुदाय पनि, अब पोलिटिकल लिडरहरू पनि, त्यहाँको चाहिँ व्यवसायीहरू पनि सबै लाग्यौँ भने चाहिँ शिक्षामा पब्लिक सार्वजनिक शिक्षालाई हामी चेन्ज गर्न सक्छौँ। र प्रत्येक विद्यालयको आफ्नो आफ्नो इतिहासहरू हुन्छ नै, त्यसमा चाहिँ खास गरी आर्थिक सहयोग गर्ने ती मान्छेहरूलाई पनि अगाडि लगिराख्नु पर्यो। ऐतिहासिक रूपमा हेल्प गर्ने सबै मान्छेहरूको चाहिँ एउटा रेकर्ड विद्यालयमा रहने, पूर्व विवेक अध्यक्षहरूको, पूर्व पिटी अध्यक्षहरूको, पूर्व पोलिटिकल लिडरहरू जसले सहयोग गर्नुभएको छ भने यी सबैको चाहिँ रेकर्ड रहने गरी क्रमशः उहाँहरूलाई सम्मान गर्ने गरी आत्मसम्मान हुने गरी हामी लग्यौँ भनेर यो मैले मात्र गरेको होइन, सामुदायिक विद्यालय हामी सबैले गरेको भनेर चाहिँ त्यसलाई हाम्रो भन्ने भावना जगाउने र हेडमास्टरले त्यसको लागि चाहिँ ठुलो पहल गर्नै पर्ने, लिङ्कको काम, पुलको काम गर्नुपर्ने गरी हामी बढ्यौँ भने स्कुलहरू चेन्ज गर्न सकिन्छ भनेर चाहिँ अब हाम्रो मन्थली स्कुलको चाहिँ हामी निष्कर्षमा हौँ। म यही कुराहरू सेयर गर्न चाहन्छु।
हस्, टङ्क प्रसाद दाहाल सरलाई धेरै धेरै धन्यवाद। अन्तिममा सरसँग म एउटा क्वेसन सोध्नेछु। योभन्दा अगाडि मैले गोपालमान श्रेष्ठ सरसँग अत्यन्तै छोटोमा एउटा जवाफ चाहेँ। गोपाल सर, देवी मैनालीले सोध्नु भएको प्रश्नलाई मैले सरलाई जोड्न चाहेँ यहाँनिर। नेपाली भाषालाई कसरी जोगाउने त? हाम्रो अहिले पछिल्लो समयमा समाजको माग पनि अङ्ग्रेजी प्रति एक खालको मोह बढेर गएको छ। हाम्रा सामुदायिक विद्यालय राज्यकै निकायले पनि अङ्ग्रेजी भाषालाई बेसी प्राथमिकता दिइरहनु भएको छ। यो समयमा हजुर पूर्व मन्त्री पनि हुनुभएको हैसियतले, नेपाली काङ्ग्रेसको अत्यन्तै जिम्मेवार व्यक्ति हुनुभएको हैसियतले पनि मैले यहाँसँग प्रश्न गर्न चाहेँ। यो प्रश्न देवी मैनालीको हो, नेपाली भाषालाई कसरी जोगाउने? गोपाल सर।
के छ भने नेपाली भाषालाई जोगाउनु पर्छ। हेर्नुहोस्, के भनेदेखि संस्कृतलाई पनि जोगाउनु पर्छ। अब अङ्ग्रेजी पढ्ने पढाउने भन्ने कुरा एउटा कुरा हो, अङ्ग्रेजी जान्नुपर्छ, अङ्ग्रेजीको माध्यमबाट पनि मिडियममा इङ्ग्लिसबाट पनि जान्नुपर्छ। र यो होइन कि नेपाली इङ्ग्लिस मिडियममा जाने साथ नेपाली के अरे भाषालाई पर्गेल्ने भन्ने कुरा आउँदैन। आफ्नो ठाउँमा नेपाली भाषालाई पनि हामीले बोल्ने जन्मदेखि अब यहाँ धरतीमा टेकेदेखि बोल्ने भाषा हो र त्योलाई पनि बचाउनु पर्दछ। र मूल कुरा के छ भनेदेखि म आग्रह गर्छु गुरुवर्गहरूलाई, टिचरहरूलाई, उहाँहरू मन वचन कर्मले लाग्नु पर्यो। यो के भन्दाखेरि खालि यो देखाउनुलाई मात्रै खाएको त्यो उहाँहरूले जुन छ नि ड्युटी फुल हुनु पर्यो र विद्यार्थीलाई कसरी मोटिभेट गर्ने, कसरी समय दिने विद्यार्थीलाई, र आफ्नो बालबच्चा पनि सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्छ। जस्तै टङ्क सरले मेरो छोरा 9 क्लासमा भर्ना गरेको छु, 9 क्लास यहीँ पढ्छ भन्नुभयो नि, अनि सरहरूले आफ्नो विद्यार्थीहरू बोर्डिङमा पठाउने अनि आफू चाहिँ के अरे सामुदायिक स्कुलमा पढाउने कामहरूबाट हुँदैन। हेर्नुहोस्, र मन वचन कर्मले गुरुवर्गहरूले लाग्नुभयो भने अब मेरो कर्तव्य हो, यसमा गर्नुपर्छ, म यसको मैले नुन पानी खाएको छु र मैले यसको सेवा गर्नुपर्छ भनेर लाग्नुभयो भनेदेखि सबै कुराहरू सुध्रन्छ र राम्रो पनि।
यसमा मैले गोपाल सरलाई यहाँनिर जोड्न चाहेँ, जस्तो हजुर राजनीतिक व्यक्तित्व पनि हुनुभएको हिसाबले देशको नेपाल सरकारको तलब खाने जति पनि हुनुहुन्छ व्यक्तिहरू, जो पनि जागिरमा हुनुहुन्छ, सेवामा हुनुभएको छ, सेवा गरिरहनु भएको छ देशको, सम्पूर्ण व्यक्तिका छोराछोरी अथवा सन्तानहरू चाहिँ सामुदायिक विद्यालयमा पढाउनु पर्ने बाध्यात्मक अवस्था हामीले बनाउन सक्छौँ कि सक्दैनौँ?
अनि त्यो एउटा के भन्दाखेरि हेर्नुहोस्, बनाउन त सकिन्छ, नसकिने होइन, होइन? सबै गुरुवर्गहरू र अरू कर्मचारीले पनि के अरे यस्ता के अरे सामुदायिक विद्यालय छन्, जस्तै पोखराको के भनेदेखि एउटा के अरे विद्यालय छ, होइन? के त्यो विद्यालय छ जहाँ के भन्दाखेरि पढाउनको लागि मान्छेहरू लाइन लाग्छ। हामीले पहिला त हाम्रो विद्यालय यस्तो योग्य बनाउनु पर्यो, होइन? अघि टङ्क सरले भन्नुभयो नि, त्यो बेलामा एउटा के भन्दाखेरि 12 सालतिरको कुरा, 12-13 सालको कुरा कि राजाले के अरे 1000 रुपियाँ के अरे रामेछापको जिल्लामा के अरे भोजपुर जाने क्रममा त्यहाँ बास बस्दा विद्यालय खोल्न भनेर दियो भन्छ। अब के भन्दाखेरि मलाई याद छ के भने मेरो आफ्नै दाजु काजीमान श्रेष्ठले एउटा काजीमान हर्टिका विद्यालय पनि बनाउनु पर्छ पछि, र उहाँले के अरे त्रिभुवन आदर्श विद्यालय मन्दिर बनाउने कुरामा पहिलो उहाँले के अरे त्यति बेला 12-13 सालमै हो, 14 सालमै हो, 1000 रुपियाँ चन्दा दिएरबाट सुरु गरेका थिए। त्यसले गर्दा मन वचन कर्मले हामी के अरे अभिभावकहरू पनि कसरी के अरे आफ्नो स्कुलको विद्यार्थी आफूले स्कुलमा पठाएको छ, त्यसले कतिको पढेछ कि पढेको छैन भनेर त्यो पनि ध्यान दिनु पर्यो। र हाम्रा गुरुवर्गहरू पनि र उहाँहरूले पनि र अरू के अरे कर्मचारीहरूलाई पहिला त हामीले के अरे टिचरहरूलाई नै के अरे भन्नु पर्यो। टिचरहरूले त्यो गरिसकेपछि अरूले पनि गर्छ। र के अरे यहाँ त के भन्दाखेरि गिट्टी कुटेर भए पनि मेरो छोरालाई राम्रो एजुकेसन दिनुपर्छ भन्ने नाममा बोर्डिङमा लाने पद्धति छ।
अघि एकजनाले सोधिरहनु भएको थियो, रिक्सा चलाउने व्यक्तिले पनि सामुदायिक विद्यालयलाई इग्नोर गर्छ र बोर्डिङमा लान्छ, उसले खाइ नखाइ बोर्डिङमा लान्छ।
त्यही त मैले भने,
यो अवस्था किन आउँछ?
गिट्टी कुटेर मैले भने नि
यो विषयमा गोपाल सर, जस्तो हाम्रा देशका राजनीतिक दलहरूले राजनीतिक एजेन्डालाई मात्रै उठाउने कि सामाजिक एजेन्डालाई पनि उठाउने होला?
भट्टराई सर, भट्टराईजी, मैले भने नि गिट्टी कुटेर पनि मेरो बच्चा बच्चीलाई बोर्डिङमा पढाउनु पर्छ, राम्रो एजुकेसन दिन्छ भन्ने जुन भावना छ, त्यो भावना मेटाउनको लागि गुरुवर्गहरूले अत्यन्त मिहिनेत गर्नु पर्यो। यो बिग्रियो, समाज बिग्रियो। त के भन्दाखेरि हरेक सरहरूलाई के आग्रह गर्छु, गर्न पर्ने कुरामा म माया गर्छु, के अरे उहाँहरूलाई के अरे नीतिगत रूपमा दिनपर्ने सुविधा पनि दिनुपर्छ, उहाँहरूलाई गर्न पर्ने काम, तर उहाँहरू ड्युटीफुल हुनुपर्छ। मेरो के अरे एकजना मेरो के अरे एउटा त म नाम लिन्न, एउटा विद्यालय म शिक्षा मन्त्री हुँदा अथवा म त्यहाँ प्रमुख अतिथि, उहाँलाई के भन्दाखेरि विभिन्न अरू नामले पुकारिन्छ। मैले भने उहाँले फल्ना विद्यालयको त्यसरी आसन गर्न, उहाँले के जब त्यो विद्यालयको प्रधान अध्यापक हुनुहुन्छ त्यो भनेर भन्दा पनि अरू समाजको सेवा अथवा पत्रकारिताको सेवा भनेर के अरे उहाँलाई आसन गराउनु किन? उहाँलाई के अरे त्यो प्रधान आचार्य भन्नलाई पनि लाज लाग्छ भने उहाँले जागिर छोडे भयो नि त, उहाँको पेन्सन पाकेको छ।
गोपाल सर, जस्तो देशका गोपाल सर, जस्तो देशका प्रमुख राजनीतिक दलहरूले, गोपाल सर, जस्तो देशका प्रमुख राजनीतिक दलहरूले शिक्षाको एजेन्डालाई किन बेसी उठाउन नसकेको होला?
मार्गदर्शन गर्न गरे पनि भयो नि।
यो किन लाजमान्य हो?
होइन,
सरलाई मैले यही क्वेसन यहाँनिर जोडेको छु।
होइन, नेपाली कङ्ग्रेसले एकदम उठाएको छ, हामी उठाउँछौँ, भोलिको दिनमा पनि उठाउँछौँ। शिक्षा प्रणालीलाई ठिक नगरिकन अरू कुरा केही ठिकै हुँदैन। शिक्षालाई ठिक गर्नु पर्यो।
गोपाल सरलाई मैले यहीँ नै रोक्न चाहेँ। हामीले अघि गोपाल सरले भन्नुभएको विषय पोखराको
ल अब के अरे हामीले यो सामुदायिक विद्यालयलाई एकदम अब यो 5-7 वर्षभित्रमा यति चुस्त र दुरुस्त बनाएर अगाडि बढाउनु पर्छ।
हजुर
र के भनेदेखि हरेक विद्यालयमा के भनेदेखि के अरे साथीहरूले अब अभिभावकहरूले अब बोर्डिङ होइन, यो के अरे सामुदायिक विद्यालय राम्रो छ, यसमा जानुपर्छ, अमरसिंह स्कुल जस्तै गराउनु पर्छ। अहिले त्रिभुवन आदर्श विद्या मन्दिरले गरेको छ हाम्रो सदरमुकाम, जस्तै मन्थलीले टङ्क सरले गरे जस्तै त्यहाँ एकदम रेखी सरले गरिराखेको छ। त्यस्तो साथीहरू भारी भारी धन्यवाद छु। र म के अरे धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हेड सरले मिहिनेत गर्नुपर्छ र उहाँले सम्मानमा सबै टिचरहरू राख्नुभएको छ र सबै टिचरहरूले पनि उहाँलाई के अरे मद्दत गर्नुपर्दछ। अब सबै ड्युटीबाट अगाडि लडौँ।
गोपाल सर, गोपाल सरलाई मैले यहीँ नै रोक्न चाहेँ। गोपाल सर,
अगाडि म तपाईँहरूलाई बिदा हुन चाहन्छु।
हस् हस् सर,
सर, म अब ओझेल पनि पर्छु है।
हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद।
नेपाली काङ्ग्रेसको प्रभावशाली व्यक्ति सँगसँगै पूर्व शिक्षा मन्त्री गोपाल मान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग। उहाँले अघि भर्खरै प्रसङ्ग उठाउनु भएको विषय पोखराको माछापुच्छ्रे उच्च माध्यमिक विद्यालयसँग हामीले एक हप्ता अगाडि मात्रै चाहिँ छलफल गरेका थियौँ। आदरणीय सन्तोष आचार्य सर हुनुहुन्थ्यो। उहाँले आफ्नो विद्यालयको सङ्घर्ष सफलताको विषय अत्यन्तै प्रभावकारी ढङ्गले सेयर गर्नुभएको थियो हामीसँग। धेरै अरू शिक्षक प्रहरूले चाहिँ हामीलाई अत्यन्तै हौसला मिलेको भनेर हामीलाई चाहिँ मेसेज पठाउनु भएको थियो। अन्तिममा मैले टङ्क दाहाल सरसँग एउटा अन्तिम प्रश्न जोड्न चाहेँ। जो शिक्षक एउटा विद्यालय सुधार्छु भनेर लाग्नु भएको छ, जसले चाहिँ एउटा विद्यालयलाई चाहिँ म एउटा मेरो सपना हो, यो सपनालाई म जसरी भए पनि पुरा गर्छु भन्नुभएको छ, ती सपनाका बावजुद, त्यो सपना देखेका बावजुद पनि विभिन्न अवरोधहरू आएका छ, त्यो अवरोधहरूलाई कसरी चिर्ने होला, टङ्क सर राम्रो बनाउने होला, के गर्दाखेरि हाम्रा सामुदायिक विद्यालयहरू राम्रो हुन्छ होला? किनभने नीतिगत तहबाट पनि अहिले पनि सामुदायिक विद्यालयप्रति हेर्ने दृष्टिकोण अत्यन्तै कमजोर छ होइन। स्थानीय तह प्रदेश सरकारको त त्यसमा बहसै नगरौँ, अत्यन्तै शिक्षालाई चाहिँ उपेक्षा गरिएको छ। यसका बावजुद पनि हाम्रा सामुदायिक विद्यालय जसले चाहिँ राम्रो गर्न पाए हुन्थ्यो, बनाउन पाए हुन्थ्यो भनेर जसले परिकल्पना गर्नुभएको छ, उहाँलाई टङ्क सरको सन्देश के छ सर, एकदमै छोटोमा सर?
अब यो राम्रो गर्नको लागि चाहिँ खास गरी अब हामीले व्यवस्थापन समितिले पनि जुन कुराहरू व्यवस्थापन समितिले हामी पारित गराउँछौँ त्योभन्दा अगाडि टिचरहरूको फुल चाहिँ मिटिङ बसेर एउटै भोइसमा हामी यसो गर्न पाए भोइस चाहिँ एउटै भोइस हुने रहेछ।
टङ्क सर।
अब मैले गरेको अनुभव चाहिँ जुन युनानिमस निर्णय हुँदाखेरि चाहिँ कुनै बिचमा रोकटोक नहुने र स्कुललाई फुल स्पिडमा अगाडि बढाउन सकिने रहेछ। अनि बरु जस्तो व्यवस्थापन समिति पनि कहिलेकाहीँ फरक सदस्यहरूको फरक मत आयो भने बरु एउटै मिटिङबाट त पास नहोला, तर बृहत रूपमा छलफल गरेर त्यसलाई चाहिँ युनानिमस जाने एउटा हामीले त्यो गरिरहेका छौँ। र अनि त्यसपछि अर्को चाहिँ अब अरू सामुदायिक विद्यालयहरूसँगको कोअर्डिनेसन पनि त्यत्तिकै बढाउनु पर्ने। अघि पनि एउटा क्वेसन गर्ने सबैसँगै यही नै सबै कुराहरू कम्युनिकेसन गर्छौँ अनि मिटिङ पनि संयुक्त गर्छौँ र हामीले कुनै समस्या आयो भने सँगै नै सेयरिङ गरिरहेका छौँ। र पहिला अब जिल्लाभरि नै हामी गर्थ्यौँ, अहिले चाहिँ बढी मन्थली नगरपालिकाभित्र केन्द्रित हुँदो रहेछ। अनि प्लस हामी जिल्लाभित्रका अरू विद्यालयहरूसँग पनि कनेक्टमै छौँ। हामी चाहिँ राम्रो गर्ने विद्यालयलाई हामी चाहिँ हाइलाइट गर्छौँ र कोही विद्यालयलाई सहयोग गर्दा हुने रहेछ भने जस्तो हामी चाहिँ प्रत्येक वर्ष कम्तीमा 4वटा सामुदायिक विद्यालयलाई सहयोग गर्ने कार्यक्रम ल्याइरहेको छ मन्थली स्कुलले। हामी चाहिँ त्यो अन्तर्गत हामी यो वर्ष पनि हामीले 4वटा स्कुलहरू सहयोग गरिरहेका छौँ। उहाँहरूको व्यवस्थापनमा कहीँ व्यवस्थापन समिति नै गठन नभएको हामीले एउटा बृहत कार्यक्रम गरेपछि त्यसको एक हप्ताभित्र व्यवस्थापन समिति गठन भएको पनि हामीले चाहिँ उदाहरण छ हामीसँग। र हामी मन्थली नगरपालिकासँग समन्वय गर्दै त्यहाँको शिक्षा अधिकारीसँग समन्वय गर्दै हामीले चाहिँ अरू सामुदायिक स्कुल जसलाई हामीले सहयोग गर्दा ग्रो गर्न सकिन्छ त्यसरी गइरहेका छौँ। र समग्रमा एउटा सामुदायिक विद्यालयलाई चाहिँ रूपान्तरण गर्नको लागि चाहिँ ठुलो हिस्सा चाहिँ टिचरहरूको टिम र त्यसको नेतृत्व हेडमास्टरले गर्ने हुनाले हामी यसलाई राम्रोसँग परिचालन गर्ने र उहाँले चाहिँ डिभोटेड भएर म एउटा सरकारी जागिर हो नभनिकन हाम्रो ड्युटी, किनकि अब हामीले व्यापारीसँग कम्पेयर गरेर भएन, उद्योगपतिसँग कम्पेयर गरेर भएन, हामीले चाहिँ शिक्षक भएपछि मैले ठिक राम्रो गर्नुपर्छ भन्ने जब मिसन हामीले लियौँ भने चाहिँ हामी त्यो गर्न सक्छौँ भनेर चाहिँ हामीले म्याक्सिमम् हाम्रो टिचरहरूलाई परिचालन गरेका छौँ। र त्यस कारणले हामीले चाहिँ यो पार्टिसिपेटरी लिडरसिप अहिले ग्रो गर्न खोजिरहेको चाहिँ हेडमास्टरले मेरो मात्रै स्कुल भन्यो भने त्यो सम्भवै रहेनछ। त्यसले गर्दा यो हाम्रो स्कुल प्रत्येक एउटा क्लास 3 कक्षाको क्लास टिचरको पनि त्यो मेरो स्कुल, अनि लगभग हामीले 78 जना स्टाफ छ भने सबै म हेडमास्टर हुँ भने जस्तो फिल गराउने गरी हामीले गयौँ भने अनि त्यही मेसेज व्यवस्थापन समितिले लिइदिने र व्यवस्थापन समिति चाहिँ एकदम गार्जेनको रूपमा उसले धेरै विद्यालयलाई हस्तक्षेप पनि नगर्ने तर विद्यालयलाई परेको गाँठाहरू तत्काल फुकाउने गरी चाहिँ व्यवस्थापन समिति स्ट्यान्ड बाई रहनुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ व्यवस्थापन समितिमा पनि त्यस्तो राजनीतिक दलहरूको प्रभाव, अब कोही मान्छे ल्याउन पाए हुन्थ्यो भन्ने भन्दा नि विद्यालयमा टाइम दिन सक्ने मान्छे जुनसुकै पार्टीको होस्, अब कुनै पार्टीमा त हुने रहेछ नेपालमा, त्यो देखिरहेको छ। तर पनि राम्रो गर्ने मान्छे सबै मिलेर आउन सकिन्छ भने सर्वसम्मत नेतृत्व ल्याउने र सबैले सहयोग गर्ने वातावरण सिर्जना गऱ्यौँ र 10 वर्ष यसरी मुभ गर्न सक्यो नेपालको शिक्षा भने मलाई लाग्छ धेरै राम्रो चेन्जहरू गर्न सकिन्छ।
टङ्क सरलाई धेरै धेरै धन्यवाद। सरको सफलताको कुरा, त्योभन्दा अगाडि सङ्घर्षका कुरा, सरले गर्नुभएका प्रयत्न, राज्यसँग लड्नुपर्नेको पाटो, लडेको पाटो, समाजसँग लडेको पाटो, सँगसँगै विद्यालयलाई राम्रो बनाउनको लागि यहाँले जति पनि प्रयत्न गर्नुभएको छ र आज विद्यालय जहाँ छ त्यसको लागि हामी बृहत राष्ट्रिय शिक्षा अभियानको तर्फबाट सँगसँगै हामी सम्पूर्णको टिमको तर्फबाट टङ्क प्रसाद दाहाल सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सरको शब्दहरूले, सरको ऊर्जा, कम्तीमा चाहिँ सरका हरेक शब्दले हामीलाई पनि एक खालको ऊर्जा प्रदान गरेको छ। कम्तीमा हामी सामुदायिक विद्यालय रूपान्तरणको परिकल्पना गर्दै गएर देशव्यापी अभियान सञ्चालन गर्दै गर्दाखेरि देशभरिमा यस्ता सामुदायिक विद्यालय पनि छन्, यति राम्रो सामुदायिक पनि विद्यालय छन्, सामुदायिक विद्यालय पनि छन् भनेर एक खालको चाहिँ यो सोचहरू आएको छ। एकजनाले प्रश्न गर्नुभएको थियो, सरले जवाब दिइसक्नु भएको छ समन्वय कसरी गरिरहेछ भन्ने विषयमा। धेरै धेरै धन्यवाद सम्पूर्णलाई जो उपस्थित हुनुभएको छ। 7000 भन्दा बेसीले विभिन्न ग्रुपहरूमा चाहिँ हाम्रो लाइभ हेर्नु भएको रहेछ, मैले भर्खरै हेरेको थिएँ। 7000 भन्दा बेसी सहभागीले चाहिँ हाम्रो ग्रुपबाट चाहिँ विभिन्न ग्रुपबाट चाहिँ हाम्रो लाइभ कार्यक्रमलाई हेर्नु भएको रहेछ। हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो कार्यक्रमको समग्र समीक्षा र अबको योजनाको विषयमा छोटोमा आफ्नो धारणा राखिदिनु हुँदै कार्यक्रमलाई समापन गरिदिनु हुन बृहत राष्ट्रिय शिक्षा अभियानका संयोजक अभिषेक घिमिरेलाई अबको समय उपलब्ध गराउँदै म अभियानको सहसंयोजक श्रीमन्त भट्टराई यहाँहरूबाट बिदा हुन चाहेँ। धन्यवाद।
कार्यक्रममा प्रस्तुत भएका सम्पूर्ण विषयवस्तुहरू उत्कृष्ट थिए। सरको विद्यालयमा हामी प्रवेश गर्न पाएका छैनौँ सर, माफ गर्नुहोला। तर रामेछापमा मन्थलीभन्दा माथिल्लो यो उमाकुण्ड गाउँपालिकामा जाँदै गर्दाखेरि हामीलाई के लागेको थियो, देशभरिका सबै सामुदायिक विद्यालय चाहिँ रामेछापमै मात्र राम्रो छन् कि के हो भन्ने एउटा फ्लेभर चाहिँ हामीलाई फिल भएको थियो। त्यसमा पनि सबैभन्दा उत्कृष्ट विद्यालय चाहिँ मन्थलीको एउटा मन्थली माध्यमिक विद्यालय हो, सरले नेतृत्व गरिराख्नु भएको विद्यालय। हामीले युट्युबमा, समाचार माध्यमहरूमा धेरै ठाउँमा धेरै पटक हामीले देखेका छौँ। सर जस्तो आदरणीय व्यक्तित्वलाई हामीले निमन्त्रणा गर्न मौका पायौँ। सर आइदिनु भयो, thank you so much. कार्यक्रममा उहाँ पहिला पनि आउनु भएको छ। हामीले पूर्व मन्त्रीज्यूहरूलाई बोलाउनुको एउटै मात्र कार्यक्रम के हो भने उहाँ मन्त्री भइसक्नु भएको थियो, उहाँको सिग्नेचर चल्थ्यो, सबैभन्दा पनि एउटा सुप्रिम शिक्षालाई चेन्ज गर्ने एउटा सुप्रिम पोजिसनमा उहाँ हुनुहुन्थ्यो। कति गर्न सक्नुभयो, गर्न सक्नु भएन। टङ्क सर जस्ता व्यक्तित्वहरूको प्रेजेन्टेसन सुनिसकेपछि उहाँलाई आत्मबोध होस्, फेरि मन्त्री हुनुभयो भने मैले यो गर्नुपर्ने रहेछ, यो छुट्याएको रहेछु भन्ने कुराको बोध होस् भन्नका लागि मात्रै हामीले उहाँलाई निमन्त्रणा गरेका हौँ। 46 जना अहिले हुनुहुन्छ। हजुरहरूमध्ये एकजना मात्रै सहभागी भए पनि हामीले हाम्रो कार्यक्रमलाई निरन्तर रूपमा हामी राखिरहनेछौँ। सङ्ख्या ठुलो होइन। आज टङ्क दाहाल सरले जुन एउटा नेतृत्वको भूमिका निर्वाह गरिराख्नु भएको छ, जसरी विद्यालय सुधार गर्नु भएको छ, त्यसको रेप्लिकेसन एउटा मात्रै विद्यालयले सुधार गर्यो भने पनि हाम्रो अभियान सफल हुनेछ। टङ्क सरको सपना सफल। तहबाट नीतिगत रूपमा बनाउनु पर्ने एउटा नियम छ, तर हामी नागरिकको रूपमा हामीले गर्नुपर्ने कर्तव्य, हाम्रो जिम्मेवारी, हाम्रो भूमिका, हामीले प्ले गर्नुपर्ने एउटा रोल एउटा ठाउँमा छ। हामी गरौँ भन्नका लागि हामीले हाम्रो विद्यालय हाम्रो सपना कार्यक्रम निर्माण गरेका हौँ। एकजना मात्रै पनि भ्युवर भन्नुभयो भने पनि हामीले हाम्रो कार्यक्रम निरन्तर रूपमा हामी लाग्नु रहेछ। हामी थाक्दैनौँ, हामी गल्दैनौँ। टङ्क सर जस्ता साथीहरू, टङ्क सर जस्ता आदरणीय व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। सर होइन सर, यो हो सर, आज अहिलेसम्म समय दिनुभयो, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै श्रीमन्त भट्टराई सर, यहाँले कार्यक्रमको एउटा फेसिलिटेसनको पाटोमा महत्त्वपूर्ण भूमिका खेलिदिनु भएको छ। सहसंयोजकज्यू, यहाँहरू सम्पूर्णलाई र कोपिला एप्लिकेसनलाई, हुन त हामीले कोपिला एप्लिकेसनलाई अन्याय गरेका छौँ, हामीले उहाँहरूको जुम एप्लिकेसनको प्लेटफर्म चाहिँ प्रयोग गऱ्यौँ, तर यो जुम एप्लिकेसन के हो भन्ने विषयमा हामीले उहाँहरूलाई समय दिनै पाइराखेको छैन। म बडो क्षमा प्रार्थी छु। अर्को कार्यक्रममा अहिले पनि मलाई लाग्छ भने अहिले हामी 44 जना छौँ, हजुरहरू सबैजना हुनुहुन्छ भने 5 मिनटमा यो कोपिला एप्लिकेसन के हो, कोपिला एप्लिकेसन टङ्क सर जस्तो सरहरूको स्कुलमा चाहिँ साँच्चीकै यसले प्रभावकारी भूमिका खेल्न सक्छ। यहाँ साँच्चीकै विद्यालय सुधार गर्छु भन्ने हजुरहरूलाई लागेको छ भने कोपिला एप्लिकेसनले राम्रो सपोर्ट गर्न सक्छ। म कोपिला एप्लिकेसनलाई आफ्नो प्रस्तुति राख्न आग्रह गर्दै अमिता साकीज्यूले यो दुई चारवटा प्रश्न राख्नु भएको थियो। सामाजिक विषयलाई चाहिँ मैले नेपालीमा किन पढाउनु परेको भन्नुभएको थियो। सामाजिक विषय भनेको हाम्रो समाजको अध्ययन हो, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो रीतिस्थिति, यो जीवन पद्धतिको कुरा भएकोले नेपालीमै पढाउनु पर्छ। नेपालीमा मात्र किन, हरेक समुदायको मातृभाषामा सामाजिक अध्ययन पढाउनु पर्छ भन्ने हामीलाई लागेको छ। अङ्ग्रेजीमा नपढाउनु होला। कुनै विद्यालयले अङ्ग्रेजीमा पढाएर हजुरलाई पढाउन दिएन, तपाईँले अङ्ग्रेजी नजानेको कारणले गर्दाखेरि सामाजिक अध्ययन चाहिँ पढाउन दिएन भने तपाईँ अन्यायमा हुनुहुन्छ, विद्यालयको गल्ती हो। मैले मेरो तर्फबाट मेरो भनेर राखेँ। यो पटक पटक प्रश्न आएकोले यो गर्दै म कोपिला एप्लिकेसनलाई, कोपिला एप्लिकेसन के हो, अलरेडी ढिलो भइ नै सकेको छ, हामी जो हुनुहुन्छ अर्को पटक भने हामी सुरुवातमै कोपिला एप्लिकेसनको कुरा राख्दै म अमित सर हुनुहुन्छ होला सम्भवतः, यति भन्दै म आजको हाम्रो औपचारिक कार्यक्रम सकिएको र कोपिला एप्लिकेसनले आफ्नो प्रस्तुति र के प्रश्नहरू छन् भने आफ्नो प्रेजेन्टेसन राख्नका लागि आग्रह गर्छु। Thank you so much.